9 खर्बको ऋण आज चाहिँ 28 खर्ब भइसक्यो। यत्रो ठुलो भारी बोकेर झन् समाजलाई विखण्डन गर्नेतर्फको जुन हाम्रो चाहिँ प्रदेश संरचना छ, यो विखण्डीकरणको चाहिँ बाटोतर्फ गइरहेको स्पष्ट छ। राजनीति भनेको पेसा होइन, राजनीतिलाई पेसा बनाउने, राजनीति भनेको सेवा हो, समाजमा सुधार गर्ने हो। आफू जीवनकाल बाँचुन्जेलसम्म समाजलाई, राष्ट्रलाई यो तरिकाले चाहिँ मैले सहयोग गरेँ, रूपलाई चाहिँ रूपान्तरणमा सहयोग गरेँ, देशलाई समृद्ध, समाजलाई चाहिँ सहयोगी एकीकृत बनाउन मैले यो तरिकाले सहयोग गरेँ। आफू मरे पछाडि पनि मान्छेले सम्झुन् न, होइन? त्यो पार्टीको छुवाछुत के, मेरो पार्टीको भएदेखि काम गरिदिने, मेरो पार्टीको भएदेखि हरेक कुरा गरिदिने, अन्य पार्टीको हो भने कामै नगरिदिने, ढिलो गरिदिने, दुःख दिने, हैरानी दिने, अनि पार्टी प्रवेश गर्न बाध्य बनाउने, अनि बल्ल काम गरिदिने। नेपालको जन्म कसरी भयो बुझ्नु पऱ्यो। हामी नेपालमा छौँ, हामी युरोपमा छैनौँ अहिले, त्यो कुरा बुझ्नु। हामी चाहिँ नि जापान होइनौँ, होइन? हामी चाहिँ नि इन्डिया पनि होइनौँ, हामी अमेरिका पनि होइनौँ, त्यो कुरा बुझ्न आवश्यक। पछिल्लो पटक उहाँहरूको चाहिँ नि यसरी ट्विस्ट हुनु, विचारमा यति साह्रो चाहिँ ट्विस्ट आउनु भनेको मतलब उहाँले चाहिँ नि जनताको एउटा चाहिँ नि मतलाई चाहिँ नि क्याच गर्ने, अनि त्यो क्याच गरेर चाहिँ नि पछि आफ्नो चाहिँ नि राजनीतिक स्वार्थ चाहिँ नि सिद्धि लाभ गर्ने उहाँहरूको आकाङ्क्षादेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रजातन्त्र सहित, होइन, प्रजातन्त्र सहित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसले जनताबाट निर्वाचित एउटा त्यो राखेर अभिभावकको चाहिँ नि एउटा भूमिका निर्वाह गर्ने चाहिँ नि राज संस्था सहित अगाडि बढ्न पर्छ। समाजको इच्छा चाहना चाहिँ नि विदेशप्रति चाहिँ नि एउटा आकर्षित भएको देखिन्छ। यदि चाहिँ नि हाम्रो शिक्षा नीति सानै बेलादेखि चाहिँ नि राष्ट्रमै बस्नुपर्छ, जति हुन्छ जति कमाएर आफ्नो मातृभूमिलाई माया गर्नुपर्छ भन्ने किसिमको कन्सेप्ट किसिमको चाहिँ हाम्रो दिमागमा चाहिँ नि एउटा चाहिँ नि रिजर्भ हुने गरी राख्ने गरी हामीलाई त्यस्तो किसिमको शिक्षा नीति भइदिए भए मान्छे चाहिँ बरु 5000 रुपियाँ किन कमाओस्, घरमै खेतीपाती गरेर गाउँमै बसेर कुटो कोदालो खनेर पनि आफ्नो जीविकोपार्जन गर्थे, तर विदेश जाँदैन।
आदरणीय दर्शकवृन्द नमस्ते। सधैँ चाहिँ भलाकुसारी कार्यक्रममा आजको हाम्रो अतिथि यहाँ निम्त्याएका छौँ। राप्रपाबाट अहिले आसन्न निर्वाचनको लागि भक्तपुर 2बाट प्रतिनिधि सभाका उम्मेदवार विक्रम थापाज्यूलाई यहाँ हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई स्वागत गरौँ। हस्त विक्रमजी, हार्दिक स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब अहिले त जताततै चुनावको माहौल, यहाँ त झन् प्रत्यक्ष उम्मेदवार हुनुभएको छ। कस्तो छ अहिलेको अवस्था? यताबाटै सुरु गरौँ होला।
अब माहौल त सुरुमा त निर्वाचनै हुन्न भन्ने जस्तो थियो, होइन? माहौल त्यस्तै किसिमको थियो, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि क्या भन्ने पनि थियो नि त, न्युज पनि त्यस्तै आएर थियो। अब अहिले पछिल्लो पटक जुन तरिकाले चाहिँ यो अगाडि बढेको छ त्यो किसिमले चाहिँ निर्वाचन हुने माहौल एकदम बढेको छ। अब निर्वाचन हुनेमा चाहिँ शङ्का रहेन, निर्वाचन हुँदैछ। र भक्तपुर 2 को कन्डिसनमा कुरा गर्नुपर्दाखेरि निर्वाचनको माहौल तातेको छ। अब सम्पूर्ण राजनीतिक दलहरू मैदानमा आइसकेका छन् र अब हामी पनि अगाडि बढिसकेका छौँ। र यो पटक चाहिँ नि मान्छेले चाहिँ भोट परिवर्तन गर्ने एउटा देखिएको छ। र त्यसमा चाहिँ नि यो पटक चाहिँ नि राष्ट्र जोगाउन र चाहिँ नि देश जोगाउन, धर्म जोगाउनको लागि चाहिँ यो पटक चाहिँ नि हलोमा चाहिँ नि भोट हाल्ने किसिमको मान्छेको चाहिँ मनसाय चाहिँ देखिएको छ।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ जित्ने कुरामा?
मैले यो पटक चाहिँ नि हाम्रो जित निश्चित छ भन्ने कुरामा ढुक्क छु।
अब भक्तपुर 2 जस्तो क्षेत्र, त्यहाँ एकदम प्रतिस्पर्धीहरू, तपाईँका प्रतिस्पर्धीहरू पनि एकदम प्रभावशाली रूपमा देखिएका छन्। जस्तै म नाम लिनु पर्दाखेरि अब एमालेबाट महेश बस्नेतजी हुनुहुन्छ, त्यत्तिकै प्रभावशाली, उहाँ अलिकति चर्चितै हुनुभएको छ यो आन्दोलन पश्चात झन्। त्यस्तै गरी अब काङ्ग्रेसबाट कवि राणा हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीव खत्री हुनुहुन्छ, नेमकिपाबाट रमेश वैद्य, नेपाली कम्युनिस्ट पार्टीबाट दीपशिखा हुनुहुन्छ। सबै यसरी चर्चित प्रतिस्पर्धी हुनुहुन्छ। तपाईँ आफ्नो प्रतिस्पर्धीको रूपमा निकटतम प्रतिस्पर्धी कसलाई देख्नु भएको छ अहिले?
मेरो निकटतम प्रतिस्पर्धी भनेको रासोपाका चाहिँ नि राजीव खत्रीज्यू मात्र हो, त्यो बाहेक अन्य कोही पनि प्रतिस्पर्धी होइन।
यो कुन चाहिँमा प्रतिस्पर्धी हुन्छ? अब तपाईँ कति खालको, कस्तो खालको प्रतिस्पर्धी हुन्छ? तपाईँ कति आँकडाले, कति भोटले म जित्छु भन्ने छ कि छेउछेउमा पुग्छु भन्ने मात्रै छ कि?
यस्तो छ, अब यो मैले त्यही हिजो एउटा यस्तै गरी एउटा हाम्रो एउटा नेपाल प्रेस सोसाइटी भन्ने छ, म मैले त्यहाँ सानो एउटा चाहिँ नि एउटा मेरो एउटा इन्टरभ्यू त भन्न मिल्दैन, तर एउटा सानो एउटा भिडियो मैले त्यहाँ एउटा उ भएको थियो। त्यो भिडियो रेकर्ड अथवा चाहिँ नि त्यो इन्टरभ्यूमा चाहिँ नि त्यहाँ ठ्याक्क मैले चाहिँ नि यता डाटासहित, किनभने हामीले एउटा मत सर्वेक्षण गरेका थियौँ, त्यो मत सर्वेक्षण गर्ने बेला मैले एउटा कुरा भनेको थिएँ, त्यो एकदमै त्यो अहिले चाहिँ सबैको चाहिँ नि म त्यो डाटाको आधारमा सबै चाहिँ सशङ्कित भएका छन्। अहिले मैले त्यो चाहिँ के भन्न खोजेको भने चाहिँ नि यो भाद्र 23 र 24 गते पछाडिको जुन अवस्था आयो, यो जेनजी आन्दोलनले राजनीतिमा एउटा ट्विस्ट नै लिएर आयो, होइन त? एउटा चाहिँ मान्छेको सोचाइमा एउटा पूर्ण रूपमा परिवर्तन आइसकेको छ, पहिला जस्तो रहेन, मान्छे नेपाली जनताहरू चाहिँ धेरै सजग भए भन्ने कुरा बुझिएको छ। र त्यो आधारमा चाहिँ नि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ गरेको सर्वेक्षण, मत सर्वेक्षण एउटा चाहिँ हामीले मतदाता पहिचान र मत सर्वेक्षण भनेर केन्द्रीय स्तरमा भएकोमा भक्तपुर 2 मा चाहिँ नि यसपटक चाहिँ नि अब 18,947 मत चाहिँ नि राप्रपालाई आउने होइन, र 16,318 चाहिँ नि रास्वपालाई घन्टीलाई होइन आउने चाहिँ देखिएको छ। त्यो किसिमले चाहिँ नि अब निकटतम प्रतिद्वन्द्वी ऊ भयो होइन त, घन्टी भयो। तर अन्य पार्टीहरूको यसपटक चाहिँ नि उहाँहरू चाहिँ नि लगभग लगभग मैदानमा अब केही साथीहरूको त अब जमानतै जफत हुने अवस्था देखिएको छ होइन। त्यो यो मैले भन्ने भन्दा प्रतिवेदनले बोलेको कुरा हो र चाहिँ जनताले चाहेको कुरा हो, फेरि जनताले चाहेको कुरा नै हुन्।
यो अहिले सबै उम्मेदवारहरूले चाहिँ अब ठ्याक्कै मेरो यति मत आउँछ भनेर गणना गरेरै डाटासहित ठ्याक्कै एक्ज्याक्ट यति हजार यति भोटै भनेर छ, यो के हो, कसरी गनेर पहिल्यै भोट गनिसके अवस्था हो कि के हो?
अनि त्यो त हामी मतदाताको पहिचान मैले भने नि, हामीले मतदाताको पहिचान भनेर धेरै अगाडि गरिसकेका छ कि पार्टीले। मतदाताको पहिचानमा चाहिँ नि हामीले फिल्डमा केही सर्वेक्षकहरू खटाएर अब त्यहाँनिरको मान्छेहरू लोकल मान्छे लगाएर होइन, अब कस्तो छ मान्छेको जनचाहना बुझेर त्यो जनचाहना र चाहिँ मान्छेको आधारमा गरिएको चाहिँ नि त्यो एउटा प्रतिवेदन हो, त्यसको आधारमा निकालिएको प्रतिवेदन।
अहिले नेपालको परिप्रेक्ष्यमा चुनावमा मत दिने त यस्तो बदर हुने त जहाँ संविधान सभाभित्रका मतदानहरू हुन्छ नि, संसद सदस्य भइसकेकाले नि मत त्यो के भन्छ त्यसलाई रद्द, मत रद्द भएको इन्भ्यालिड भएका मतहरू छन् नि, मत हाल्न अझै जनप्रतिनिधिहरूले समेत नजानेको अवस्था हो भने अब सामान्य नागरिकहरूले मत कसरी शुद्ध हाल्छन् र तपाईँहरूले गनेकै जति भोट पुग्छ भन्ने कसरी
हो यस्तो छ होइन, यस्तो छ। हामी कहाँ 98,000 चान्चुन चाहिँ नि मतदाता छन् यसपटक होइन। 98,000 चान्चुनमा यसपटक चाहिँ 72%, अब हामीहरूको मत सर्वेक्षणमा 72% चाहिँ नि यसपटक मत झर्छ। अनि त्यो झरेको मतको चाहिँ नि 3.2 मत चाहिँ नि बदर हुन्छ यसपटक है। 3.2 कि 02 कति थियो त्यो चाहिँ नि बदर हुन्छ। भनेपछि लगभग त्यही 66 67,000 मत चाहिँ नि अब त पक्का सदर मत हुन्छ र त्यही हो सर्वेक्षणको आधारमा त्यही 67,000 मत चाहिँ नि अब कसले कसको पोल्टामा पार्छ भन्नेसम्मको कुरो।
सर्वेक्षणको आधारमा भन्नुभयो अनि यो मतदान प्रशिक्षण हुन्छ नि मतदाताहरूको लागि, यस्तो अभियान कतिको चलाइरहनु भएको छ तपाईँहरूले? मतदाताहरूलाई यसरी मत हाल्नुपर्छ जसले गर्दा त्यो मत चाहिँ शुद्ध होस् होइन, त्यो इन्भ्यालिड नहोस् भन्ने तरिकाले कतिको शिक्षा दिँदै आउनु भएको छ?
त्यो चाहिँ नि यस्तो छ, अब त्यो निर्वाचन आयोगले चाहिँ नि होइन अब यति गतिबाट यति गतिसम्म बल्ल चाहिँ नि त्यो घर दैलो कार्यक्रम गर्न पाउने भनेर चाहिँ आचार संहिता लागू गरेको छ। फागुन 4 गतेदेखि फागुन 18 गतेसम्म मात्र अब हामीले चाहिँ नि निर्वाचनमुखी एउटा घर दैलो कार्यक्रम अथवा चाहिँ माइकिङ गर्ने, उ गर्ने, विविध प्रचार प्रसार सामग्रीहरू बाँड्ने होइन, अब लगायतका कार्यहरू चाहिँ त्यति बेला मात्र सुरु हुन्छ। अहिले चाहिँ सबै नन अफिसियल यो एउटा जनसम्पर्कमा जाने होइन, एउटा चुनावको माहौल तताउने सम्मको भनौँ न।
यो यसरी यो आचार संहिता लागू गर्ने त यो
अब त्यो चाहिँ नि निर्वाचनको आयोगको निर्वाचन कार्यालय नै कर्मचारी खटाउँछ। त्यो चाहिँ
त्यही त यो बेला चाहिँ हो होइन, ठ्याक्क निर्वाचनको बेला आचार संहिता लाग्छ, निर्वाचन आयोगले त्यतिखेर सिकाउँछ। तर यो मतदान प्रशिक्षण मतदाताहरूलाई प्रशिक्षण गर्नुपर्ने त यो जनप्रतिनिधिहरूले, राजनीतिक दलमा लाग्ने कार्यकर्ताहरूले होइन, यो सधैँभरि सिकाउनु पर्ने कुरो होइन र भने अहिले बस्ने चुप लाएर बस्ने, जब भोट दिने बेला आउँछ, चुनावको बेला आउँछ, त्यतिखेर मात्रै नेताहरू गाउँ गाउँतिर घर घरतिर पुग्ने यो चलन चलेको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ जस्तो युवा? अब तपाईँको ब्याकग्राउन्ड हेर्दै तपाईँ त एउटा कानुन व्यवसायी मान्छे होइन, नियम कानुन सिकाउने मान्छे, यसलाई कसरी लिनुभएको छ?
अब यस्तो छ, त्यो मत हाल्नको लागि जुन प्रशिक्षण दिने कुरा छ त्यो निर्वाचन कार्यालयले गर्ने भयो, निर्वाचन आयोगले गर्ने भयो, उनीहरूले चाहिँ नि अब कर्मचारी नै खटाएर पनि पठाउँछ होइन। सँगसँगै जब आजकल त डिजिटल आएको भएर चाहिँ मोबाइलमा पनि विभिन्न यो तरिकाले हाल्ने भनेर चाहिँ डिजिटली पनि एउटा त्यो सिकाइरहने उनी चलाइहाल्छ। निर्वाचन अघिल्लो पटक पनि गरायो, यो पटक पनि गरि नै हाल्छ। र हामीहरूले हाम्रो तर्फबाट पनि गर्ने कुराहरू भनेको अब त्यो जब चाहिँ त्यो फागुन 4 आउँछ, त्यो अब त्यो 15 दिने अवधिमा अब त्यो राजनीतिक विभिन्न पार्टीहरूले आफ्नो तरिकाले त्यो आफ्नो मतदाता खोज्दै उहाँहरूलाई सिकाउने कुरा त त्यो त्यति बेला भइ नै हाल्छ।
अनि तपाईँ त कानुन व्यवसायी मान्छे होइन, वकालत गर्नु र यो चुनाव लड्नु जनप्रतिनिधि हुनुमा कति फरक रहेछ?
यो त धेरै फरक, धेरै फरक। वकालतमा अब आफ्नो पक्षको तर्फबाट वकालत गर्ने हो होइन, अब त्यो उनीहरूको त आफ्नो वकिलको धर्म निभाउनको लागि चाहिँ नि अब त्यही कुरालाई चाहिँ कानुनमा कानुन जे छ त्यो कानुन खोजेर अनि त्यो कानुनी ज्ञानको आधारमा चाहिँ नि त्यहाँनिर चाहिँ नि जे जुन कुरामा चाहिँ नि न्यायको लागि हामी लडेको छौँ त्यो न्याय निरूपणको लागि चाहिँ नि अब चाहिँ नि पहल गर्ने हो वकालतमा। अब यसमा चाहिँ नि के हुन्छ नि, अब उतापट्टि त वकालतमा त अर्को विपक्षी पनि हुन्छ होइन। मैले चाहिँ नि एउटा मुद्दा लड्दै गर्दाको अवस्थामा अर्को एउटा मेरो साथी हुन्छ भने अर्को एउटा दुश्मन हुन्छ। अब भनौँ न एक किसिमले हेर्ने हो भने अपोनेन्ट त अब दुश्मनै भन्ने शब्द त ठिक नहोला, तर विपक्षी हुन्छ होइन, विपक्षी हुन्छ। त्यही कारण एउटा अब राजनीतिमा फरक हुन्छ।
भनेपछि राजनीति जस्तै भयो, एकातिर पक्ष र विपक्ष।
किन राजनीतिमा चाहिँ कस्तो हुन्छ नि, राजनीतिमा त सबै मान्छेलाई खुसी पार्नु हुन्छ नि। जस्तै म राजनीति म राजनीतिमा लागेको छु भने अब मलाई के हुन्छ भने मलाई त सबै मान्छेलाई खुसी पार्नुहुन्छ, एकजना मान्छे पनि मेरो कारणले दुखी नहोस् भन्ने त्यो धारणा हुन्छ कि। प्रत्यक्ष म चुनाव लड्ने मान्छेलाई चाहिँ है, अब जसलाई चुनाव लड्नु छ उसलाई चाहिँ मेरो कारणले एकजना पनि दुखी नहोस् अथवा मसँग एकजना पनि नरिसाओस् भन्ने त्यो धारणा हुन्छ। त्यही कारणले चाहिँ नि अब वकालत र यसमा चाहिँ नि धेरै फरक, उतापट्टि रिसायो रिसायो मतलब छैन भन्ने हुन्छ वकालतमा होइन, अथवा रिसाउनकै लागि त्यो लडिरहेको हुन्छ मुद्दा। तर यसमा चाहिँ नि एकजना पनि नरिसाओस् भन्ने सकभर चाहिँ नि समाजमा एउटा चाहिँ नि समाजलाई चाहिँ नि समुन्नत बनाउन, समृद्ध बनाउन आफ्नो तर्फबाट के गर्न सकिन्छ, सबै चाहिँ नि सबैको आवाजलाई चाहिँ नि त्यहाँ पुऱ्याउन सकियोस्, बोल्न सकियोस् होइन। एउटा चाहिँ नि एउटा प्रतिनिधिको हिसाबले चाहिँ नि जहाँ जे गर्नुपर्छ त्यो गर्न सकियोस्, कोही पनि मान्छे दुखी नहुन्, कोही पनि मान्छेलाई चाहिँ नि आफ्नो कारणले उनीहरूले चाहिँ नि रिस नउठोस् भन्ने किसिमको केन्द्रित हुने भएको कारणले चाहिँ नि बिल्कुल फरक हुन्छ।
अनि मान्छेहरू आफ्नो पेसा गर्न नसकेर मान्छेहरू धेरै बेरोजगार छन्। यहाँ यस्तो पवित्र पेसा वकालत गरेर सबै अब गरिब दुखी अन्यायमा परेकाहरूको लागि बहस गरिरहनु भएको मान्छे अब किन त्यो छोडेर यता फेरि राजनीतिमा प्रवेश गर्नुभयो? कि यता चाहिँ राम्रो अवसर, यतापट्टि त्यो वकालतभन्दा यता राम्रो अवसर देखेर हो त?
अनि यस्तो अब त्यो अवसरको लागि भन्ने त कुरा भएन, अवसरकै लागि हो भने त हेर्नु अब वकालतमै ठिक छ, अवसर त त्यहीँ छ नि त, पैसा त त्यहीँ कमाइन्छ होइन, त्यो हो नि त। तर चाहिँ नि अब एज अ चाहिँ नि युवाको हिसाब
अहिले त सबभन्दा राम्रो पेसा राजनीति भयो भन्ने बजारमा हल्ला गर्छ नि।
होइन, अब त्यो हो, अब त्यसै हाम्रो
राजनीति भनेको त पेसा भयो, राजनीतिमा गइसकेपछि धेरै कमाउन सकिन्छ, अर्थ कम्पनी खोल्न र कम्पनी चलाउन धेरै गाह्रो, पार्टी खोल्न पार्टी चलाउन बरु धेरै सजिलो, फाइदा पनि यतै रहेछ भन्दा अहिले धेरै पार्टी पनि सयौँ पार्टीहरू दर्ता भएका छन्, एकैछिनमा खुल्छन् पार्टीहरू, एकैछिनमा रिन्यू हुन्छ, यो देखेर यता सजिलो लाग्यो हो।
अनि त हो अब त्यो जुन तपाईँले भन्नुभयो यो चाहिँ नि ट्रेन्डिङ चलेको ट्रेन्ड भयो, विगतदेखि यस्तै किसिमको देखियो, हामीले त्यही कुरा देख्यौँ यस्तो रहेछ भन्यौँ, तपाईँको प्रश्न पनि त्यही कुरा छ। यो चाहिँ जब जहाँ त्यही चलेको कुरा यही नै हो। र पछिल्लो पटक जुन जनतामा जुन किसिमको चाहिँ एउटा निराशा छाएको छ त्यो निराशाको कारण पनि यही नै हो नि त होइन। त्यही कारण चाहिँ यही कुराको अन्त्य गर्नको लागि के तपाईँले राजनीतिमा तपाईँ किन आउनु भन्ने कुराको मेरो जवाफ यही नै हो। यही कुराको अन्त्य गर्नको लागि राजनीति भनेको पेसा होइन, राजनीतिलाई पेसा बनाउने, राजनीति भनेको सेवा हो, समाजमा सुधार गर्ने हो। आफू जीवनकाल बाँचुन्जेलसम्म समाजलाई राष्ट्रलाई यो तरिकाले चाहिँ मैले सहयोग गरेँ, एउटा चाहिँ रूपान्तरणमा सहयोग गरेँ, देशलाई समृद्ध समाजलाई चाहिँ सहयोगी एकीकृत बनाउन मैले यो तरिकाले सहयोग गरेँ, आफू मरे पछाडि पनि मान्छेले सम्झुन् न होइन। भनेपछि त्यो किसिमलाई चाहिँ नि त्यो गर्नको लागि र त्यो जुन पुरानै ट्रेन्ड थियो त्यो ट्रेन्डलाई अन्त्य गरेर चाहिँ नि राजनीति भनेको सेवा हो भनेर चाहिँ एउटा नमुना एउटा चाहिँ नि देखाउनको लागि चाहिँ नि नै मैले राजनीतिमा प्रवेश गरेको।
अब तपाईँ राजनीतिमा वकालत छोडेर भर्खर भर्खर 4 वर्ष पुग्दैछ, 3.5 वर्ष भयो भन्नुभयो यहाँले, होइन? अब मान्छेहरू तपाईँका प्रतिस्पर्धीहरू धेरै अगाडिदेखि 20औँ वर्ष अगाडिदेखि राजनीतिमा लागेर चुनाव जितेर होइन धेरै अनुभव प्राप्त पनि भइसकेका छन्। यसो भर्खर भर्खर आउनुभएको तपाईँ जित्छु भनेर दाबी गर्नुहुन्छ, यसमा आधार के छ तपाईँ मै जित्छु भन्ने चाहिँ किन तपाईँलाई भोट हाल्ने?
यस्तो ठ्याक्कै अब सही प्रश्न गर्नुभयो। यो पहिलो चाहिँ नि के छ भने जुन तपाईँले चाहिँ नि अब उनीहरू चाहिँ नि अनुभवी छन्, तपाईँ अनुभवी हुनुहुन्न भन्ने किसिमको जो पहिलो ऊ छ होइन। अब उनीहरूको अनुभव पुराना जो चाहिँ नि अब धेरै अनुभवी छन् अथवा चाहिँ नि शक्तिशाली छन् भन्ने जुन तपाईँको त्यो आशय छ, उहाँहरूको चाहिँ नि के चाहिँ नि भयो त, उहाँले चाहिँ नि समाजलाई कुन तरिकाले अगाडि बढाउनु भयो त, राष्ट्रलाई कुन तरिकाले अगाडि बढाउनु भएको छ, त्यो कुरा चाहिँ विचार गर्नु पऱ्यो क्या। उहाँले चाहिँ नि खालि आफ्नो कार्यकर्ताको मात्रै सेवा गर्नुभएको छ, समाजको सेवा गर्नुभएको छैन कि। समाजलाई छुट्याइदिनु भयो, यो मेरो पार्टीको, यो तेरो पार्टीको, राजनीतिक छुवाछुत भयो। मैले विभिन्न उसमा कार्यक्रममा पनि भन्दै आइरहेको छु, राजनीतिक छुवाछुतको अन्त्य गर्नुपर्छ भने मतलब चाहिँ पार्टीको छुवाछुत के होइन। अब मेरो पार्टीको भएदेखि काम गरिदिने, मेरो पार्टीको भएदेखि हरेक कुरा गरिदिने, अन्य पार्टीको भयो भने कामै नगरिदिने, ढिलो गरिदिने, दुःख दिने, हैरानी दिने, अनि पार्टी प्रवेश गर्न बाध्य बनाउने, अनि बल्ल काम गरिदिने। यस्तो किसिमको ट्रेन्ड भक्तपुर 2 मा छ र त्यो कुराको अन्त्य गर्नकै लागि मैले चाहिँ आवाज उठाइरहेको छु होइन।
यसो भन्नुभयो तपाईँले, यो अन्त्य गर्ने एउटा महान लक्ष्य राख्नुभयो होइन।
अब
अहिले एकदम यो राजनीतिमा देखिएको एउटा रोग हो होइन।
होइन, एकैछिन मैले जोडेँ एकैछिन
यसलाई अन्त्य गर्नको लागि चाहिँ जुन फर्मुला चाहिँ के छ भन्नलाई जति सजिलो छ नि होइन, सबैले भन्छन् यसो गर्छु उसो गर्छु, यसको ठ्याक्कै फर्मुला चाहिँ के छ, यो गर्यो भने यसको अन्त्य हुन्छ भन्ने?
हो, म फर्मुला नै भन्छु है। अब तपाईँको अघिकै प्रश्नमा आयो, तपाईँले चाहिँ तपाईँको जितको आधार के त, उनीहरू चाहिँ अनुभवी छन् भन्ने किसिमको मेरो एजेन्डा छ। मेरो एजेन्डा के छ भने मेरा पार्टीका मूल एजेन्डा छँदैछन्, व्यवस्था बदल्ने अवस्था बदल्ने छँदैछन् होइन। र मैले भने नि मेरा चाहिँ स्थानीय एजेन्डा पनि छन्, ती एजेन्डालाई चाहिँ सम्पूर्ण चाहिँ नि भक्तपुर 2 का के अरे जनताको होइन नागरिकको आवाजलाई चाहिँ सदनसम्म कसरी पुर्याउने त्यो एजेन्डा पनि छन्। तर सँगसँगै मैले जुन भने नि राजनीतिक छुवाछुतको, विक्रम थापाको आएको अवस्थामा राजनीतिक छुवाछुतको चाहिँ अन्त्य गर्छ, भक्तपुरमा त्यो अन्त्य हुन्छ है। मैले त्यो कुरा भने। र तपाईँले जितको आधार के भन्नुभयो भने जितको आधार चाहिँ नि जनताले चाहेको, जनताले परिवर्तन चाहेको, जेनजी पछाडि युवा चाहेको, जेनजीको आन्दोलन पछाडि जनताले चाहिँ नि प्रदेश खारेजीको माग राखेको होइन, सुशासन चाहेको, भ्रष्टाचारको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा चाहेको। अनि यी विविध यावत कुरामा हामी म एकछिन मैले टुङ्गाइदिइहालेँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु भनेर मैले यसै यही आसन्न फागुन 21 को निर्वाचनको हामीले जब चाहिँ नि निर्वाचन सम्पर्क कार्यालय हामीले कौशलटारमा खोल्यौँ, त्यो गट्ठाघरमा खोल्ने बेला त कुशल भैरव प्राङ्गणमा मन्दिरलाई छोएर हामीले कसम खाएका छौँ।
अनि यसो भनिरहँदा मैले ठ्याक्कै तपाईँलाई
र मैले त्यति बेला पनि पत्रकार सम्मेलन गरेर भनेको थिएँ, मैले मेरा प्रतिद्वन्द्वी सबैलाई मैले चुनौती दिन्छु, तपाईँहरू पनि यसरी कसम खाएर देखाउनुहोस्, भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर कसम खानुहोस् मैले भनेको थिएँ। उहाँहरू कसैले पनि, मेरा प्रतिद्वन्द्वी सबै होइन, नयाँ भन्ने पनि पुराना पनि कसैले पनि त्यस्तो गर्न सक्नुभएको छैन। त्यो जनताले त हेरेका छन् नि, जनताले हेरेका छन्। अनि अर्को कुरो चाहिँ नि यो पछिल्लो पटकको हेर्ने हो भने जुन जनताले चाहिँ नि चाहना परिवर्तन चाहेका छन्, त्यो चाहेका परिवर्तन चाहेका कुराहरू सम्पूर्ण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ ती एजेन्डा भएको र म आफै पनि सक्षम र चाहिँ सबल भएको होइन हुँदाखेरि चाहिँ र हाम्रो मतगणनाकै आधारमा हेर्ने हो भने प्रदेश खारेजीको लागि 2079 सालमा भक्तपुर क्षेत्र नम्बर 2 बाट हामीलाई चाहिँ 9000 मत आइसकेको अवस्था छ। भनेपछि अब 9000को जगमा टेकेर जनताले अहिले हामीलाई थप्दाखेरि हाम्रो जित सुनिश्चित छ र त्यो नि एजेन्डा र चाहिँ नि डाटा सहितको चाहिँ नि आधार त्यही नै हो, जितको आधार।
अब यहाँले जेनजी आन्दोलन पश्चातको उम्मेदवार म सही उम्मेदवार हुँ भनेर भन्नुभयो होइन। जेनजी आन्दोलनले त यस्तो भनिरहेछन्, जेनजीहरूले पुराना पार्टीहरू, हामी पहिल्यै सत्तामा पुगिसकेका पार्टीहरू हामीलाई कुनै चाहिँदैन, ती पुराना पार्टीहरू हामी हेर्न पनि चाहँदैनौँ, नाम सुन्न पनि सक्दैनौँ भनेर एउटा चाहिँ जुन तपाईँले छुवाछुतको कुरा गर्नुभयो उनीहरू छुन पनि चाहँदैन भन्ने कुरो एउटा हो। अनि अर्को कुरो जेनजीहरूले के भनेको थिए भने अब यो चाहिँ तुरुन्तै यो आन्दोलनको म्यान्डेट नै के हो त, म्यान्डेट नै के हो भने अब यो प्रदेश पनि खारेज गर्नुपर्छ, तुरुन्तै यो संसद विघटन गरेर होइन भ्रष्टाचार निर्मूल गर्नुपर्छ, त्यसपछि मात्रै स्थायी सरकार हुन्छ भनेर त्यतापट्टि लागेका थिए होइन। अब अहिले उनीहरूको माग बमोजिम त अहिले त्यो देखिएन, उनीहरू जेनजीकै तर्फबाट उठेका उम्मेदवारहरू पनि अहिले त्यही प्रदेशमा लडेर प्रदेश चाहिन्छ भनिरहेछन् होइन। यो अनुसार तपाईँको कसरी मिल्यो? तपाईँको प्रदेश चाहिँदैन भन्नुभएको छ होइन, अब जेनजीहरू त्यही प्रदेश पनि चाहिन्छ, प्रदेशलाई झन् बलियो गराउनुपर्छ भनेर उठिरहेछन्, यो विवादास्पद भएन र भने?
यस्तो छ, अब प्रदेश चाहिन्छ चाहिँदैन भन्ने विषयमा फागुन 23 कै भिडियो रेकर्डहरू हेरौँ न, के अरे सरी फागुन 23 भनेर सरी भाद्र 23 र 24 को चाहिँ जुन बेलाको आन्दोलन थियो त्यति बेलाको चाहिँ भिडियोहरू हेरौँ, जनताले के चाहेका, के अरे युवाहरूले के चाहेका थिए, सबैले त प्रदेश खारेज गर्नुपर्छ भनेकै थिए, स्थिर सरकार चाहिन्छ भनेको थिए होइन त?
एक्चुअल त्यो थियो, तर जुन आन्दोलनपछि तिनै युवाहरू पनि अब त्यही उसकै पक्षमा गइरहेछन् कि
हो हो, अब क्लियर मैले हो त्यही त, अब हो, अब मैले त्यो भने नि, अब पछिल्लो पटक अब पछि अस्तिसम्म पनि यो अस्ति जब चाहिँ नि हाम्रो चाहिँ बालेन्द्र शाह चाहिँ नि राजसभामा प्रवेश गर्नुभयो, प्रवेश गर्नु अगाडिको दिनसम्म पनि त्यहाँनिर प्रदेश खारेजै हुनुपर्छ भन्ने सम्पूर्ण युवाको माग थियो कि। तर चाहिँ जब बालेन्द्र शाहले चाहिँ नि हाम्रो के अरे जनकपुरको उहाँको आमसभामा गएर उहाँले चाहिँ नि होइन प्रदेश चाहिँ नि सशक्त बनाउनुपर्छ भनेर बोल्नुभयो, त्यस पछाडि बल्ल त्यसपछि त्यो एजेन्डा चाहिँ नि के भयो त अब चाहिँ काटिएको होइन। जुन तपाईँले भर्खर प्रश्न गर्नुभयो युवाले चाहेको छैनन् भन्ने कुरा त्यहाँबाट काटेको, युवाले नचाहे, युवाले चाहेको, खालि बालेन्द्र शाहले चाहिँ नचाहेको, बालेन्द्र शाह लगायत राजसभा पार्टीले चाहिँ नचाहेको। अब यो कुरा त 2079 को निर्वाचनमा गएर पनि बालेन्द्र शाहले के गर्नुभएको थियो भन्ने कुरा भन्नुभएको थियो।
त्यो त्यही त। त्यसो भनिरहँदा
उहाँले चाहिँ स्वयं चाहिँ काठमाडौँको चाहिँ नि मेयरमा चाहिँ उम्मेदवारी दर्ता गर्दै गर्दा उहाँले के भन्नुभएको थियो भने के अरे प्रदेश चाहिँदैन, यो महँगो खारेज गर्नुपर्छ भन्नुभएको थियो उहाँ स्वयं बालेन्द्र शाहले।
त्यही त, त्यसो भनिरहँदा जुन
त्यसै गरी 79मै प्रदेश सभाको निर्वाचनमा हामीले चाहिँ प्रदेश खारिज गर्नुपर्छ, त्यही भएर हामीले उम्मेदवार नउठाएको भन्नुभएको थियो हाम्रो चाहिँ नि रवि लामिछानेले होइन, राजसभाका चाहिँ नि अध्यक्षले। भनेपछि पछिल्लो पटक उहाँहरूको चाहिँ नि यसरी ट्विस्ट हुनु, विचारमा यति साह्रो चाहिँ ट्विस्ट आउनु भनेको मतलब उहाँले चाहिँ नि जनताको एउटा चाहिँ नि मतलाई चाहिँ नि क्याच गर्ने, अनि त्यो क्याच गरेर चाहिँ नि पछि आफ्नो चाहिँ नि राजनीतिक स्वार्थ चाहिँ नि सिद्धि लाभ गर्ने उहाँहरूको आकाङ्क्षा देखिएको छ।
त्यही त भनेपछि अब युवाहरूको नि विश्वास गरेर भयो त भन्दै भन्छु नि म, युवाहरूले जुन माग राखे त्यो जेनजीकै मान्छेहरू अहिले त्यही पार्टीमा गएर तिनीहरू उम्मेदवार उठिरहेछन् होइन, जुन मान्छेको नाम लिनुभयो तपाईँले, उहाँले यसरी भाषण गरे अहिले प्रदेश चाहिन्छ भनेर, त्यही पार्टीमा त्यही विचारमा ती जेनजीमा आन्दोलन गर्ने जेनजीका अगुवाहरू, जेनजीका नेता भन्ने मान्छेहरू त्यहाँ उम्मेदवारी दिइरहेका छन्। भनेपछि अब जनताले चाहिँ अब युवाको पनि युवा उठे नयाँ आयो भनेर विश्वास कसरी गर्ने र पुराना पार्टीहरूले पहिल्यैदेखि यस्तो गरिरहेछन् जहाँ चाहिँ अहिले त्यसैले गर्दाखेरि आन्दोलन भयो यो भयो, त्यसलाई कसरी विश्वास गर्ने? जनताहरू चाहिँ कहिलेसम्म गुमराहमा हुने के? यो चाहिँ अब तपाईँहरूले राजनीति गर्छु माथि जान्छु भन्नेले चाहिँ एउटा जवाब जनताहरूलाई दिनुपर्ने भयो, स्पष्ट जवाब।
होइन यस्तो छ, अब हामी होइन, हामी त राष्ट्रिय प्रजातन्त्र पार्टी विगतदेखि नै यो 72 सालमा संविधान जारी भयो, त्यति बेलादेखि नै संविधानको विरोध गर्दै व्यवस्थामा त्रुटि भयो, त्रुटि यो सच्याउनुपर्छ भनेर भन्दै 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 आजसम्म आएको छ र एजेन्डामा क्लियर छ होइन।
कसको विश्वास गर्ने अब जनताले? त्यसो भन्दा पनि तपाईँहरूको एकरूपता देखिएन नि। तपाईँहरूको आफ्नै पार्टीभित्र पनि आन्दोलन गर्नुहुन्छ पटक पटक त्यही राजा ल्याउने भन्ने कुरो, हामी राजतन्त्र चाहिन्छ भन्ने कुरोमा पनि के छ भने विवाद छ तपाईँहरू आफूभित्र। त्यही आन्दोलनमा पनि होइन मेरो नेतृत्वमा चाहिँ हुनुपर्छ भन्ने, कोही मेरो नेतृत्वमा हुनुपर्छ भन्दा तपाईँहरू आफै छिन्न भिन्न हुनुहुन्छ होइन।
होइन यस्तो छ, होइन मैले कुरो बुझेँ, होइन त्यो, होइन त्यो जुनै पनि, होइन जुनै
व्यवस्था परिवर्तन गर्नको लागि त पहिला विचार त एउटा हुनु पर्यो नि पार्टीभित्र होइन। मैले गरेँ मेरो नेतृत्वमा भए चाहिँ ठिक छ, उसको नेतृत्वमा भए चाहिँ त्यही विचार पनि ठिक छैन। यो कसरी हुन्छ पार्टीभित्र? यो सबै रोग चाहिँ किन लागेको हो सबै पार्टी?
होइन म त्यहाँ तपाईँलाई जोडिहालेँ, विचारमा कुनै पनि पार्टीको विचारमा कुनै पनि समस्या छैन, पार्टीको एजेन्डामा पनि समस्या छैन, त्यो सबैजना क्लियर नै छन्। यो एजेन्डा जनतालाई त क्लियर छ, हामी राप्रपा भन्नु यो एजेन्डा जनतालाई कण्ठ छ कि हामीले भन्नु पनि पर्दैन वास्तवमा, अब त लेख्नै नपर्ने भइसक्यो। अब तर के भयो भने तपाईँले जुन प्रश्नको उठान गर्नुभयो होइन, के भन्छ हाम्रो चाहिँ नि के को आधारमा चाहिँ नि होइन तपाईँहरूले चाहिँ यहाँ त्यो विचार चाहिँ विवादित भयो, तपाईँहरूले आन्तरिक रूपमै चाहिँ नि तपाईँहरूको विचार चाहिँ नि एकता छैन भन्ने जुन किसिमको कुरा गर्नुभयो, त्यो शक्ति सङ्घर्ष भनेको हरेक पार्टीमा हुन्छ। हेर्नु, यसलाई चाहिँ हामीले यसलाई ठुलो इस्यु बनाउनु पर्ने कारण छैन। शक्ति सङ्घर्ष अथवा चाहिँ होइन एकछिन होइन शक्ति होइन एक म चाहिँ जोड्छु, अनि जोड्छु, म तपाईँको
शक्ति सङ्घर्ष भन्ने कुरो इन्टरनल पार्टीभित्र विवाद हुनु ठिक हो, बाहिर जनमानसमै आन्दोलनकै बेला जनताकै सामु छरपष्ट हुने गरी चाहिँ किन भयो भन्ने मेरो प्रश्न हो क्या।
प्रश्नमै छु, होइन म टेक्दै म तपाईँको प्रश्नमै छु, म तपाईँको प्रश्नभित्रै बोलेर ठ्याक्क म के अरे उ गरी टुङ्ग्याइहाल्छु यसलाई। जुनै पनि पार्टीमा शक्ति सङ्घर्ष ल्याएर आफ्नो प्यानल वाइज अथवा चाहिँ आफ्नो हामी खेमा अब विभिन्न शब्द प्रयोग गर्छौँ। मैले चाहिँ नि के भन्यो भने विभिन्न सबै राजनीतिक दलमा आफ्नो चाहिँ नि एउटा सङ्गठन बनाएर भित्र चाहिँ आन्तरिक प्रतिस्पर्धा हुन्छ। झन् हाम्रो त प्रजातान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टीभित्रमा त्यस्तो शक्ति सङ्घर्ष विभिन्न व्यक्तिहरू बिच हुने स्वाभाविक हो। तर चाहिँ नि त्यो भए तापनि एजेन्डाको लागि विमत छैन के, एजेन्डाको लागि चाहिँ नि दुई मत भएको अवस्था, एजेन्डा बाजीको अवस्था छैन। त्यही कारणले मैले तपाईँको प्रश्नमा मैले त्यहाँ
त्यो पनि एकचोटि थियो, त्यसलाई यहाँ सम्झाइहाल्नु, जनताले यो पनि प्रश्न हुनु छ, किनभने यो आवाज त तपाईँको आवाज त अब दर्शकहरूले सुन्ने हो होइन। हामी बापा दुईजनाको कुराकानी मार्फत चाहिँ जनताहरू प्रश्न हुन चाहन्छन् नि त होइन, प्रश्न हुन चाहन्छन्। त्यो एजेन्डामा पनि तपाईँहरूको कहिलेकाहीँ पार्टी नै फुट्ने, कमल थापाले कहिलेकाहीँ राजा चाहिँदैन भन्छन् होइन, कहिलेकाहीँ चाहिँ राजावादी चाहिँ म चाहिँ खाँटी राजा ल्याउने चाहिँ म हुँ भन्छन् होइन।
म त्यसलाई टुङ्गाइदिइहाल्छु। पाउनु मैले तपाईँको
उता राजेन्द्र लिङ्गदेनको पनि अब त्यस्तै छ, कहिले के हुन्छ कहिले के हुन्छ होइन, कहिले कमल थापा उनीसँग मिल्छन्, ल ठिक छ। यो राजनीतिमा सबैतिर देखिया छ। अनि अरू पार्टी र राप्रपामा के फरक भयो भन्न खोजेँ क्या मैले, उस्तै उस्तै चरित्र देखिन्छ, सत्तामा जाँदा पनि त्यही खालको कुराहरू देखिन्छ।
होइन सुन्नु न, होइन के धेरै फरक छ होइन न अरू
अनि म चाहिँ राप्रपाबाट उठेर म चाहिँ व्यवस्थै परिवर्तन गर्छु भनेर लाग्नु भएको छ, तपाईँ आफ्नै पार्टीभित्र एकमत छैन। अनि तपाईँले भक्तपुरबाट जित्नु होला, तपाईँ एउटाले जितेर पनि व्यवस्थै परिवर्तन त हुँदैन। अनि यसमा त्यही मैले अघि फर्मुला चाहिँ के छ भन्न खोजेँ क्या मैले,
ए ठिक छ। अब सुन्नु है, अब सबैभन्दा पहिला म स्टेप वाइज भन्छु है। सबैभन्दा पहिला अरू पार्टी र हामी बिचमा पुरा फरक छ, पुरा नर्थ पोल र साउथ पोल। अहिलेको आसन्न फागुन 21 को निर्वाचनको कुरामा गर्ने हो भने नयाँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन, जसको चुनाव चिन्ह घन्टी छ, ती लगायत होइन एकैछिन म जोड्छु, एकैछिन जोड्छु, ती लगायत सम्पूर्ण राजनीतिक पार्टीहरू गणतन्त्रवादी रहेका छन् यसपटक।
त्यो पनि पुरानै हो नि, पहिले सत्तामा पुगिसक्यो, पनि नयाँ त कहाँ भयो र?
उहाँहरू चाहिँ सङ्घीयता कायम गर्नुपर्छ भन्नुभएको छ, प्रदेश ठिक छ भन्नुभएको छ होइन, र चाहिँ यही व्यवस्थालाई नै अगाडि बढाउनुपर्छ भन्नुभएको छ। भने हामी चाहिँ नि व्यवस्था गलत छ, पहिला व्यवस्था सुधारौँ, व्यवस्था सुधारेपछि मात्र अवस्था सुध्रिन्छ है भनेर हामीहरू अर्को साइड। त्यही कारणले एउटा कुरा अन्य पार्टीभन्दा हामी पूर्ण फरक छौँ है, पहिलो तपाईँको पहिलो जवाब। अब तपाईँको दोस्रो जवाब चाहिँ नि जुन थियो, तपाईँहरूको बिचमा चाहिँ नि विमत किन आयो, तपाईँहरूको चाहिँ कसरी चाहिँ नि पार्टीभित्र यस्तो विमत छ, अरूभन्दा के फरक हुनुभयो, जुन तपाईँको प्रश्न छ। हाम्रो पार्टीभित्र त्यो मैले भने नि हाम्रो मात्रै जुनै पनि पार्टीभित्र, नेपालमा मात्रै होइन, देश विदेश अन्तर्राष्ट्रिय जहाँ जुनै पनि पार्टीभित्र शक्ति सङ्घर्ष हुन्छ। मैले भने नि शक्ति सङ्घर्ष हुन्छ र शक्ति सङ्घर्ष भयो भने हामीहरूको एजेन्डा फरक छैन। मैले तपाईँलाई अघि पनि भने एजेन्डा छैन, है। पार्टीभित्र एजेन्डामा दुई मत छैन, मात्र चाहिँ नि यसको लिडिङ म गर्छु, यसको लिडिङ म गर्छु भनेर चाहिँ नि त्यो इच्छा प्रकट गर्नु त्यसमा हामीले अन्यथा भन्नै मिल्दैन, त्यो सबैको कुरा हो है।
होइन, एजेन्डामा चाहिँ एउटा एजेन्डा व्यवस्था परिवर्तन
अब अनि पाउनु म अब मात्र भन्छु, तर केही राप्रपा बाहिरका केही शक्तिहरू उहाँले चाहिँ सक्रिय राजतन्त्र चाहनुभएको छ है। त्यहाँनिर चाहिँ अब हाम्रो पार्टीभित्र चाहिँ दुई मत छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रजातन्त्र सहित होइन, प्रजातन्त्र सहित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जसले जनताबाट निर्वाचित एउटा त्यो राखेर अभिभावकको चाहिँ एउटा भूमिका निर्वाह गर्ने चाहिँ नि राज संस्था सहित अगाडि बढ्न पर्छ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एकदम क्लियर स्पष्ट माग हो भने केही राजावादी भन्ने साथीहरू चाहिँ उहाँ चाहिँ होइन एकदमै सक्रिय राज संस्था चाहिन्छ, के राजतन्त्र चाहिन्छ भनेको कारणले केही राजावादी र हामी के राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा चाहिँ नि दुई मत आएको सम्म मात्र हो, तर हामीभित्रै कुनै केही पनि दुई मत छैन। मैले त्यो एउटा जोडेँ। अनि तपाईँको अर्को योभन्दा अघिल्लो पटक तपाईँले त्यहाँ प्रश्न मैले हामी अलिकति ट्विस्ट भएर अगाडि आयौँ, तपाईँले एउटा प्रश्न गर्नुभएको थियो राष्ट्रिय जुन स्वतन्त्र पार्टी अथवा चाहिँ जुन जेनजी आन्दोलन पछाडि चाहिँ नि साथी के अरे युवाहरूको चाहिँ आवाज चाहिँ ती थियो, तर चाहिँ नि अब अहिले पछिल्लो पटक चाहिँ बालेन्द्र शाहले चाहिँ प्रदेश खारेजीको कुराले उहाँले चाहिँ होइन
होइन, युवाहरूकै पनि त्यो पहिला र अहिले चाहिँ कुरा फरक भएको हुनाले त्यसमा चाहिँ अब युवाको पनि कसरी विश्वास गर्ने, जनतालाई पुराना र नयाँमा अब भिन्नता कसरी छुट्याउने भन्ने कुरा
हो, त्यही मैले त्यही त हो। हो अब युवाहरूले होइन होइन मैले त्यही मैले भने पहिला चाहिँ नि के अरे भाद्र 23 र 24मा र अस्तिसम्म बालेन्द्र शाह रासोपामा प्रवेश नगर्दासम्म पनि युवाहरूले चाहिँ नि प्रदेश खारेज गर्नुपर्छ भन्ने नै आवाज थियो। जब बालेन्द्र शाहले प्रवेश गरेर के अरे गरेर चाहिँ नि होइन प्रदेशलाई चाहिँ सशक्तिकरण गर्नुपर्छ होइन, सशक्त बनाउनुपर्छ भन्ने पश्चात चाहिँ नि त्यो आवाज चाहिँ नि दबिएको अथवा त्यो आवाज चाहिँ नि हाइलाइटमा नआएको कुरो मात्र हो त्यो है, त्यो प्रदेशको विषयमा चाहिँ नि। र त्यो प्रदेशको विषयमा त्यो खारेज त्यो प्रदेशलाई जुन सशक्त बनाउनुपर्छ भन्ने विषयमा जुन कुरा छ त्यो चाहिँ नि क्लियर नै छ क्या, सबै जनताले प्रदेश खारेज गर्न चाहेका छन्। उहाँले रासोपाले त्यो एजेन्डा अब चाहिँ प्रदेशलाई चाहिँ नि सशक्त बनाएर लानुपर्छ भनेर जुन किसिमले उहाँले अगाडि बढाउनु भयो, अब उहाँले के कारणले चाहिँ त्यो भन्नुभयो त्यो कुरा चाहिँ हामी बुझ्दैनौँ। किनभने चाहिँ नि हामीहरू के कुरामा स्पष्ट छौँ भने विगत 10 वर्षसम्म कुनै पनि प्रदेशमा 7वटा प्रदेश छन्, कुनै पनि प्रदेशमा एक वर्ष पनि यो सङ्घीयता अथवा चाहिँ यो प्रदेशको व्यवस्था सरकारको व्यवस्था छ यो सफल भएको छैन कि। प्रदेश सरकार सफल हुन त कुनै पनि एउटा प्रदेशमा चाहिँ आफ्नो त्यो प्रदेशको क्षेत्रभित्र चाहिँ आफै उनीहरूले आफैले उत्पादन गरेर आफ्नो बजेट आफै धानेर होइन अझ सकिन्छ भने सङ्घलाई पनि अझ बढी अलिकति डोनेट गर्न सक्ने त्यो लेभलको हुनु पऱ्यो नि। अनि एहे त्यो हो पो त, आफ्नै स्रोत साधन आफै परिचालन गरे, सारा कुरा आफै गरे, कानुन आफै बनाए उ गराए भन्ने किसिमको चाहिँ देखिन्थ्यो होला। अनि त्यसलाई ए होला होला यो त सकिन्छ, त्यहाँ पो असल, अब त अरू ठाउँमा पनि सफल बनाउन सकिन्छ भन्ने किसिमले हामीले विश्वास गर्न सकिन्थ्यो नि होइन। 10 वर्षमा 7वटा प्रदेशमा एक वर्षमा पनि काहीँ पनि सफल भएको छैन। सबै चाहिँ नि सङ्घले बजेट हालिदिएर पालिदिन परेको छ होइन, त्यो पनि ऋण गरी गरी 9 खर्बको ऋण आज चाहिँ 28 खर्ब भइसक्यो होइन। यत्रो ठुलो भारी बोकेर अनि चाहिँ यो चाहिँ नि झन् समाजलाई विखण्डन गर्नेतर्फको जुन हाम्रो चाहिँ नि प्रदेश संरचना छ यो विखण्डीकरणको चाहिँ नि बाटोतर्फ गइरहेको स्पष्ट छ। जबकि प्रदेश भनेको वास्तवमा एकीकरण गर्नुपर्ने कुरा हो। प्रदेश भनेको जस्तै कुनै चाहिँ नि
त्यो प्रदेश सरकारमा सामेल त तपाईँहरू पनि हुनुभयो नि होइन?
होइन, त्यही त मैले भने नि म आफै प्रदेशको उम्मेदवार थिएँ 2079 को निर्वाचनमा।
त्यही त, यता प्रदेश चाहिँदैन पनि भन्ने, फेरि प्रदेश सरकारमा जानलाई अलिकति लालायत पनि हुने, त्यतातिर लोभ पनि हुने भएको बेला चाहिँ यो अलिकति विवादास्पद, अलिकति के भन्छ यसलाई भन्दाखेरि नराम्रो, अलिकति के अरे राजनीतिमा लोभ देखिएको जस्तो दिएको भयो नि तपाईँलाई।
तर मैले सुन्नु तर हामीले राष्ट्रिय प्रजातन्त्र होइन तपाईँ ठिक छ, तपाईँको प्रश्नमा मैले ऊ छैन, तपाईँको प्रश्न एकदम सही नै छ।
किनभने नि आफ्नो जुन चाहिँ एउटा धर्ममा बसिन्छ, एउटा धर्ममा बसेका मान्छे अर्को धर्म आफ्नो नीति नै भएन भने त्यो मान्दैन मान्छेले होइन।
यो जनताले पनि गर्ने, जनताले नै गर्ने प्रश्न होइन, जनता
एउटा नियम बमोजिम एउटा पुरोहित राखेर चल्छ भनौँ न संविधान अनुसार होइन, त्यो अनुसार त तपाईँहरू नचले देखियो नि, पुरोहितले भने अनुसार त नचले देखियो नि त।
होइन ठिक छ, जनताले नै गर्ने प्रश्न तपाईँले गर्नुभयो होइन। यो वास्तवमा हामीले बुझाउन पनि आवश्यक छ। अब बुझाउन आवश्यक छ इन the sense कसरी भन्नु खोजेको भने यो प्रदेश हामीले खारेज गर्नुपर्छ भनेको छौँ। तपाईँले भनेको छ प्रदेशमा त हामी पनि सरकारमा बसेका छौँ, सरकारमा भन्दा त्यहाँ हामी उम्मेदवारी भएर केही जितेका साथीहरूले होइन त्यहाँ हुनुहुन्छ होइन, म आफै पनि उम्मेदवार थिएँ मैले भने। तर हाम्रो राप्रपाले के भनेको छ भने उम्मेदवारी दिँदाको अवस्थामा हाम्रो उम्मेदवारी प्रदेश सरकार खारेज गराउने आवाज उठाउनको लागि हो कि होइन। हामी त्यो आवाज त उठाइरहेछौँ त, तर हाम्रो शक्ति कम भएको कारणले हाम्रो आवाजको सुनाइ भएन होइन। हामी अलिकति सशक्त त्यहाँ मेजोरिटी आएको भए हामी सरकार ढाल्थ्यौँ नि त होइन, त्यो व्यवस्थै ढाल्थ्यौँ हामी। हाम्रो शक्ति चाहिँ कम भएको कारणले अब हाम्रो त शक्ति बढ्दै जान्छ नि, बढ्दै गएपछि हामी त्यो व्यवस्थाको सबै कमी कमजोरी केलाएर जनताको सामु हामी देखाउँछौँ।
प्रदेश सरकारमा
त्यस पछाडि चाहिँ जनताको मत जितिसके पछाडि त्यहाँ हामी चाहिँ यो व्यवस्था बदल्छौँ।
यो त अलिकति अपूर्ण भएन र भने प्रदेश सरकारमा हाम्रो बहुमत भइदिएकोदेखि सरकारको व्यवस्था ढाल्थ्यौँ भन्दा अलिक यो पूर्ण भयो त, यो अलिक पूर्ण भएन होला यो त।
होइन, पूर्ण होइन। हामीले के भनेका छौँ भने यो प्रदेश चाहिँ नि खारेज गर्नुपर्छ, ठिक छ, प्रदेश खारेज गर्नुपर्छ। जस्तै अहिले मैले 82-83 एउटा मैले हेरेको थिएँ डाटा, 287 अर्ब खर्च हुँदो रहेछ कि प्रदेश संरचनाको लागि, प्रदेश व्यवस्था टिकाएर राख्नको लागि 287 अर्ब होइन। 287 अर्ब किन चाहिँ नि यो अनावश्यक चाहिँ गर्नु पर्यो? बरु त्यसलाई देशलाई औद्योगिकरण गरौँ न त्यही पैसाले। एक एक अर्बका 287वटा उद्योग त एक वर्षमा खुल्छ।
एकदम ठिक छ। तपाईँले भनेको कुरो जनताहरूको धेरै ठुलो माग छ, प्रदेश खारेज गर्दा राम्रो हुन्छ भन्ने पहिले संविधान सुझाव गर्दा पनि धेरैले दिएको हो, तर माथि त्यतिखेर संविधान सभामा हुनेले त्यो सुनवाई गरेनन् भन्ने एउटा जनमानसमा व्यापक एउटा गुनासो छ, रहेकै छ होइन। त्यो तपाईँहरूले अहिलेसम्म त्यो माग यथावत राख्दा पनि त्यतिखेर चाहिँ त्यो सरकारमा जाने लोभ नगरिकन यो चाहिँ नहुने कुरामा यो गलत बाटोमा हिँड्नै हुँदैन, त्यहाँ हामी छिर्नै हुँदैन भनेको भए के हुन्थ्यो होला भने नि जनताप्रति अझ विश्वास हुँदैन थियो त्यसो गरेको भए।
होइन, यस्तो नि त, यस्तो के हामीले होइन, मैले तपाईँले होइन त्यस्तो होइन, जस्तै यस्तो कस्तो हुन्छ भने सुन्नु न, हामीले हाम्रो एजेन्डा के छ भने हामी सदनबाट विरोध गर्न चाहन्छौँ, सदनबाट है, सडकबाट होइन, हामीले सदनबाट आधिकारिक रूपमा विरोध गर्न चाहन्छौँ।
अनि त्यो चाहिँ के भने ताक परे के ताक नपरे के भन्ने एउटा उखान छ नि, त्यो खालको देखियो कि भन्न खोजेँ मैले।
र त्यो सदनबाट आधिकारिक विरोध गर्नको लागि हामी सदनमा त जानु पर्यो। सदनमा गइसके पछाडि अनि त्यो आवाज त सुन्ने ठाउँ त सदन हो नि। सदनमा गएर हामी चाहिँ अधिकार लिएर, जब मसँग अधिकार पनि छ, अलिकति केही शक्ति सञ्चय गरिन्छ भने त्यो शक्ति लिएपछि त्यहाँनिर कोसँग बोल्ने, हामी त्यहाँ बोल्न सक्छौँ नि। होइन भने हामी त्यहाँनिर समावेश नहुने, समावेश नभएपछि हामी झन् कमजोर हुन्छौँ, अनि झन् हाम्रो आवाज सुन्छ नि त।
त्यो त सङ्घीय, त्यो सबभन्दा ठुलो अधिकार त सङ्घसँगै छ नि त्यो। बरु सङ्घमै चाहिँ गएर सङ्घमा चाहिँ आवाज राख्दा प्रदेशै चाहिँदैन, यसलाई त्यतिलाई भागै नलिउँ भनेको भएदेखि हुन्थ्यो होला भन्ने त्यो एउटा मेरो गुनासो मात्रै हो होइन।
होइन, हामीले होइन दुवै ठाउँमा गरिरहेको छौँ त। होइन, हामीले होइन, मेरो ठिक छ, म तपाईँलाई सानो इक्जाम्पल दिन्छु, म इक्जाम्पल दिन्छु है।
त्यसलाई ठिक छ तपाईँको।
जस्तै यो एउटा घर बन्यो, यो घरमा बाहिरबाट हेर्दैमा यसको इन्जिनियरिङ हामीले हेरिसक्यौँ, यसको नक्सा हेऱ्यौँ, नक्सामा त्रुटि छ हामीले पत्ता लगाइसक्यौँ हो। हामी भनिरहेको छौँ कि यो नक्साको आधारमा गलत, यो घर चाहिँ गलत छ, गलत छ, यो घर भत्किन्छ भनेर हामीले नक्सा हेरेर पहिले भनिसक्यौँ, तर कसैले पत्याउँदैन होइन त। हामीले नक्सा हेरिसकेका छौँ। अब सबैजना घरमा गइसके, अब त्यो नक्सा हेरेर मात्रै हामी बोल्ने कि त्यो घरभित्र छिरेर अन्त यो पिलर बाङ्गो रहेछ, ल हेर यहाँनिर गाह्रो बाङ्गो छ, यो पिलर टेढो छ भनेर हामीले झन् त्यसरी देखाउन सक्यो भने त अनि बल्ल जनतालाई चाहिँ क्लियर पार्न सकिन्छ नि त। हो, त्यही भित्रै बसेर व्यवस्थाका त्रुटिहरूलाई औँल्याउनको लागि अनि त्यसपछि त्यो हामीले चाहिँ एक्ज्याक्टली।
भनेपछि त्यो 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 देखाउनको लागि जानुभयो तपाईँहरू, यसको लागि ठिक छ। अब चाहिँ नयाँ एजेन्डा, अहिले राप्रपाको मेन यो चुनावी एजेन्डा मुख्य के छ त अहिलेको लागि?
अब यस्तो छ, चुनावी एजेन्डा त लगभग हाम्रा चाहिँ अब योभन्दा अघिल्लो पटक पनि हामीले धेरैचोटि एकचोटि के अरे 41 बुँदे हाम्रा चाहिँ नि एजेन्डा सहितका विभिन्न ठाउँमा चाहिँ 77 जिल्लामा हामीले ज्ञापन पत्रहरू पटक पटक हाम्रो पार्टीबाट चाहिँ प्रेषित भइसकेको अवस्था छ होइन। त्यहाँ पनि हाम्रो एजेन्डाहरू क्लियर छन् र राप्रपाको एजेन्डा मलाई लाग्छ सबै जनतालाई नै क्लियर छ जस्तो लाग्छ कि। अब जस्तै 5 बुँदे 5-6 वटा प्रमुख व्यवस्था बदल्ने ऊहरू त लगभग सबैलाई थाहा नै छ, ती बाहेकका अन्य अवस्था बदल्नको लागि देशमा चाहिँ सुशासन कायम गर्न, भ्रष्टाचारलाई नियन्त्रण गर्न होइन, देशलाई चाहिँ समृद्ध र सबल बनाउनको लागि जुन कुरा चाहिँ आवश्यक छ ती सम्पूर्ण कुराहरू छन्। जस्तै विकासका पूर्वाधारहरू बनाउने कुराहरू होइन, कृषिलाई चाहिँ नि के अरे अझ चाहिँ सशक्त चाहिँ नि के अरे आधुनिकीकरण गरेर त्यसलाई बजारीकरण समेत गर्न सक्ने कुराहरू, औद्योगिकरण गर्ने कुराहरू होइन, सञ्चारका माध्यमहरू चाहिँ अझ राम्रा बनाउने कुराहरू, सूचना सञ्चारका कुराहरू होइन, त्यसै गरी चाहिँ देशमा चाहिँ औद्योगिकरण पछाडि रोजगारी सिर्जना गर्ने कुराहरू, पर्यटन क्षेत्रलाई चाहिँ अझ चाहिँ सबल र सक्षम बनाएर चाहिँ पर्यटनबाटै चाहिँ देशलाई चाहिँ देशको चाहिँ नि के अरे चाहिँ जिडिपी बढाउने कुराहरू, पर्यटनभित्र पनि धार्मिक पर्यटनको हामीले कन्सेप्ट लिएर आएका छौँ। धार्मिक पर्यटनलाई विस्तार गरेर चाहिँ नि धार्मिक पर्यटनलाई नेपाललाई चाहिँ नि हिन्दू के अरे चाहिँ नि वैदिक सनातन हिन्दू राष्ट्र कायम गराएर त्यस पछाडि चाहिँ नि हिन्दू पर्यटक र चाहिँ नि लुम्बिनी जहाँ चाहिँ नि बौद्ध धर्मावलम्बीहरूको चाहिँ नि के अरे केन्द्र रहेको छ होइन, त्यो केन्द्र त्यो दुईवटा कुरालाई जोडेर बुद्धिस्ट पर्यटक र चाहिँ नि हिन्दू पर्यटक दुईटालाई जोडेर चाहिँ हामी यहाँ हिन्दू को चाहिँ के अरे यो धार्मिक पर्यटनको चाहिँ नि विश्वमै नमुना बनाउने भन्ने कुरा छ। यो विश्वमा चाहिँ यी जति छन् नि बुद्धिस्टहरू र चाहिँ हिन्दूहरूको यिनीहरूको चाहिँ नि 0.5% मात्रै हामीले गर्छ, त्यो त अथवा देशले थेगेर थेगेर भ्याउन नसक्ने किसिमको चाहिँ हामीसँग चाहिँ वर्षैपछि पर्यटकको चाहिँ यहाँनिर चाहिँ फ्लो आउँछ कि। भनेपछि त्यो प्रशस्त कुराहरू छ जुन कुरा हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। भनेपछि पर्यटकबाट पनि त्यत्तिकै छ, जलस्रोतबाट चाहिँ नि त झन् धेरै कुरा छ। हाम्रो चाहिँ नि के भन्छ हाम्रा केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यू उहाँ चाहिँ नि ऊर्जा मन्त्री हुने बेलामा जुन किसिमले उहाँले चाहिँ 1500 मेगावाटको चाहिँ नि होइन, त्यसपछि उहाँले चाहिँ पिपिए गर्नुभयो, अड्केका पिपिएहरू समेत उहाँले गर्नुभयो। त्यसबाट पनि उहाँले त्यति बेला ऊर्जा मन्त्री भन्ने बेला पनि भनिसक्नु भएको छ, नेपालमा चाहिँ नि जल विद्युतको चाहिँ नि प्रबल सम्भावना छ। यो प्रबल सम्भावनाले चाहिँ अब देशको चाहिँ शक्ति जुन हामीले चाहिँ पढ्दै मात्र आएका थियौँ पहिला पहिला होइन, सबैले स्कुलमा पढेका कुरा हुन्, तर चाहिँ त्यो पढ्ने होइन, अब यसलाई चाहिँ यसलाई लागू गर्ने र चाहिँ देश चाहिँ नि ऊर्जा क्षेत्रबाट कति सबल बनाउन सकिन्छ भन्ने कुरा पुष्टि गर्न सकिन्छ भनेर उहाँले चाहिँ बोलिसक्नु भएको छ। भनेपछि जलविद्युतबाट हाम्रो त्यत्तिकै सम्भावना छ होइन। उद्योगहरू आजसम्म हामीले चाहिँ माइनिङ कुनै पनि गर्नै सकेका छैनौँ, सबै यहाँ छ, सबै थाहा छ, तर त्यो अब त्यसलाई चाहिँ माइनिङ क्षेत्रलाई अझ अगाडि बढाउने होइन, यति यति सबै होइन धेरै कुरा, यो सारा कुराले चाहिँ रोजगारी सिर्जना गर्ने कुरासँग केन्द्रित रहन्छ।
यी सबै तपाईँले
विदेशमा भएका युवाहरूलाई चाहिँ नि 40-50 हजारको लागि चाहिँ विदेश जान नपरोस् होइन, 40-50 हजार यहीँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुराहरू हाम्रा एजेन्डामा रहेका छन्।
यहाँले जति पनि भन्नुभयो नि होइन, जति पनि भन्नुभयो यी सबैले भन्ने गरेकै कमन कुराहरू, जुनसुकै पार्टीका नि सबैले, मैले कुरा पनि गरेँ, सबैले यही बताउनुहुन्छ बताउने बेला, र पहिलादेखि भन्दै पनि आउनुभएको छ होइन। तपाईँहरूको राप्रपा पनि धेरै अगाडिदेखि यो बहुदल यो प्रजातन्त्र पुनर्स्थापना भएपछि राप्रपाले नेतृत्व गरेको सरकार पनि बन्यो, जहाँ सूर्यबहादुर थापाले गर्नुभयो, लोकेन्द्र बहादुर चन्दले गर्नुभयो। पछि अहिलेको अवस्थामा गणतन्त्र आएपछि पनि त्यहाँ सत्तामा विभिन्न पोस्टमा रहेर पुग्या पनि हो होइन। यी भन्दै सबैले तिनै सबै नेताले के यो पार्टी ऊ पार्टी होइन, त्यहाँ पुगेका सबै नेताहरूले चुनावका बेला भन्ने कुराहरू यही भए, कमन कुराहरू भए। अब चाहिँ यो बाहेक नयाँ कुरा चाहिँ यो अब विद्युतका कुराहरू भयो। म स्कुल पढ्दासम्म यहाँ लगभग 400 चान्चुन मेगावाट भनेर हामीले पढ्थ्यौँ होइन, उत्पादन भएको थियो होइन।
उत्पादन भएको
उनी बेला त्यतिखेर 10,000 मेगावाट हुन्छ अरे भन्थ्यो, अब अहिले त्यति लगभग पुगिसकेको अवस्था पनि छ होइन। सम्भावना धेरै छ भन्ने कुराहरू यी सबै छँदैछन्। अब यसमा अब नीति चाहिँ के ल्याउ हो के अरू छुट्टै खालको नीति चाहिँ अहिलेसम्म कुनै दलको देखिएन, जसले वैदेशिक रोजगारकै कुरा गर्ने हो भनेदेखि अब अहिले जो पनि अन्तर्राष्ट्रिय यो ग्लोबलाइजेसन भइसकेपछि त यताका उता उताका यता जो जहाँ पनि गएर काम गर्ने चलन छ, त्यसलाई हामीले अन्यथा लिनु पनि नहोला सायद। र योभन्दा अघिल्लो चुनावमा नि भनेका थिए, एकचोटि मन्त्री पनि भइसकेकै मान्छेले, सत्तामा पुगिसकेका मान्छेले, हामी विदेशमा गएका मान्छेलाई सबैले यतिजना मान्छेलाई टिकट काटेर पठाएर अब यहीँ बोलाउँछौँ भन्ने जस्तो अभिव्यक्ति पनि दिए। तर त्यसरी टिकट काटेर बोलाएको पनि कसैले देखिएन।
त्यो नामै लिएर भनिदिनु न।
नामै अब नलिउँ चुनावको बेलामा होइन, कसैलाई आरोप व्यक्तिगत आरोप नलाउँ, कतिले कुनै नेताहरूले त्यसरी पनि भने होइन, तर त्यो गरे त हामीले देखेनौँ। र त्यो चुनाव जितेपछिको भोइस फेरि फरक भइगयो होइन। हो यस्तै चुनावको बेला हुने र चुनावको पछि हुने चाहिँ कुराहरू चाहिँ एकदम फरक हुँदो रहेछन्। अब अहिले पार्टीको कुराभन्दा तपाईँले भक्तपुरमा जित्नु भने यो चाहिँ तपाईँ आफैले गर्ने विकास हो। तपाईँ त्यो भक्तपुर 2 नम्बर क्षेत्रमा चाहिँ के के गर्नुहुन्छ, त्यसको लिस्ट के छ, फेरिस्त चाहिँ म यहाँ यो गर्छु, यहाँ यो गर्छु भने तपाईँले त त्यहीँको स्थानीय बासिन्दा तपाईँ होइन, सबैको सुख दुःख बुझ्नु नि भएको छ, यहाँ यो कमी छ, यहाँ यो कमी छ भन्ने पनि होला। अब तपाईँले त्यो के सोचेर चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ कि जब म यहाँ यहाँ यसो गर्छु त्यो कारणले पनि मलाई जनताले भोट दिन्छन् भन्ने कुरो चाहिँ के छ यसमा चाहिँ?
यस्तो छ, सबैभन्दा पहिला त्यो हामी जनताहरू झुक्किने पोइन्ट नै हो के। हामीलाई के छ भने हामीले फिल्म हेर्छौँ, फिल्ममा नि त्यही अनुसारको भोट माग्दै यसरी माग्दै हिँड्छन् फिल्ममा होइन, अब त्यो कलाकारहरू त्यो देखिया हुन्छ नि त फिल्मतिर पनि, अनि हामीलाई त फिल्मी असर छ क्या होइन।
एकदम नाटकै जस्तो अहिले ठ्याक्कै सबै जोडा जोडै हिँड्ने के बाटो भयो पुरै त्यो एकदम नाटकै छ अहिले चुनावी माहौलमा त
अनि हामीले फिल्ममा पनि त्यस्तै देखिन्छ, अनि यहाँ उसमा पनि अब के रियलमा पनि त्यस्तै गरी चाहिँ मान्छेले चाहिँ होइन, रियलमा पनि त्यस्तै देखिन्छ।
होइन। फिल्ममा त त्यो बाहिर जस्तो छ त्यस्तै त्यस्तै नाटक गर्ने त हो नि
रियलमा पनि म यसो गर्छु उसो गर्छु ए भन्दै अनेक थरी गरेर देखिन्छ, गरिआएका पनि छन् नेताहरूले होइन।
होइन। फिल्म नाटक भनेकै के हो भने त्यो लोकालिटीमा जे देखिन्छ त्यसको अभिनय गर्ने हो कि त्यहाँ होइन, त्यो त देखेर गरेन हो नि अभिनेताहरूले त।
ठ्याक्कै। अब मैले तपाईँलाई ठ्याक्कै त्यही कुरा जोड्न चाहन्छु है। सर्वप्रथम हामीले जनताले, नेपाली जनताले के बुझ्नुपर्छ सबैभन्दा पहिला, यो के को निर्वाचन हो? यो प्रतिनिधि सभा सदस्यको निर्वाचन हो। त्यो कुरा बुझ्नुपर्छ। यो सङ्घीय सरकारको प्रतिनिधि सभाको सदस्य पदको लागि निर्वाचन हो। यो निर्वाचन तपाईँहरूले छान्ने उम्मेदवार भनेको प्रतिनिधि सङ्घीय सरकारको चाहिँ नि प्रतिनिधि सभाको चाहिँ सदस्य भएर त्यहाँ जाने हो र प्रतिनिधि सभाको सदस्यले के के काम गर्छ भन्ने कुरा बुझ्न आवश्यक हुन्छ कि। अब तपाईँले भने जस्तो चाहिँ म यो गर्छु ऊ गर्छु यस्तो गर्छु फेरिस्तै दिने भन्ने कुरा छ नि, मैले यहाँ मेयरको लागि उम्मेदवारी दिन लागेको होइन नि, मेयरको लागि दिन लागेको भएदेखि ए म मेरो नगरपालिकाभित्र यो यो गर्थेँ, मेरो नीति यस्तो यस्तो हुन्छ, म यो गर्छु यो गर्छु भनेर मैले दिने कुराहरू हुन्छ होइन। मेरो पहिला उम्मेदवारी के को लागि, मेरो उम्मेदवारी प्रतिनिधि सभा सदस्यको लागि, प्रतिनिधि सभा सदस्यले के गर्छ भन्ने कुरा एकदम बुझ्न आवश्यक। प्रतिनिधि सभा सदस्यले अब तपाईँको चाहिँ नि देशमा होइन चाहिने कानुन बनाउन हेल्प गर्ने भयो होइन, त्यहाँनिर अब सबै मिलेर चाहिँ नि, र चाहिँ त्यो कानुन बनाउने बेला चाहिँ नि भक्तपुर 2 म भक्तपुर 2 को प्रतिनिधि भएर जाने हो, त्यहाँ मैले आवाज उठाउने भक्तपुर 2 मा, भक्तपुर 2 भित्र कस्ता समस्याहरू छन् होइन, र ती समस्याहरूलाई चाहिँ नि यदि ती समस्याहरू चाहिँ राष्ट्रिय स्तरको समस्या भइसकेको छ भने राष्ट्रिय स्तरको कानुन बनाउन पर्छ कि त्यो हेर्ने हो, त्यसको लागि मैले आवाज उठाइदिने हो। जस्तै यदि चाहिँ त्यहाँ ठुलो समस्या बनिसकेको छ, त्यो समस्या चाहिँ धेरै त्यहाँको भक्तपुरवासीको धेरैको चाहिँ समस्या बनिसकेको छ र त्यो सामाजिक समस्यालाई अब निर्मूल गरिएन भने होइन, अथवा त्यसलाई कुनै कुनै तरिकाले कन्ट्रोल गरिएन भने अब त्यसले चाहिँ समाजमा चाहिँ अर्को समस्या निम्त्याउँछ भन्ने अवस्था आइसकेको छ र यो कुरा चाहिँ देशभरि भएको छ भने अब यो मैले आवाज त्यहाँ गरेर चाहिँ राष्ट्रिय स्तरको कानुन बनाउनु पर्यो भन्ने हो। र चाहिँ नि होइन, अब त्यो स्थानीय यो चाहिँ स्थानीय स्तरको चाहिँ समस्या रहेछ र त्यो स्थानीय स्तरको समस्या चाहिँ अब स्थानीय स्तरमा यसको चाहिँ यसलाई सल्टाउन सकेन भने अब यो स्थानीय स्तरमा चाहिँ समाज चाहिँ अर्कै रूपमा चाहिँ परिवर्तन हुँदैछ, समाजमा चाहिँ अझ विकराल अवस्था आउँछ, समाज बिग्रिन्छ भन्ने छ भने मैले त्यो चाहिँ अब स्थानीय कानुन बनाउनको लागि मैले चाहिँ कहाँ मैले पहल गर्छु त, मैले स्थानीय सरकारमा पहल गर्छु होइन, हो पहल गर्ने कुरा हो। र चाहिँ यदि राष्ट्रिय स्तरको इस्यु छ भने मैले चाहिँ प्रतिनिधि सभामा पहल गर्ने भयो होइन। त्यसै गरी चाहिँ बजेट बनाउने कुरा आउँछ राष्ट्रिय स्तरको। जब चाहिँ राष्ट्रिय स्तरको बजेट बनाउने क्रममा चाहिँ नि मेरो क्षेत्रलाई यो यो समस्या छ, यहाँ यहाँ यो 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 गर्नुपर्ने छ होइन, त्यही कारण चाहिँ मेरो क्षेत्रमा पनि बजेट यति पार्नु पऱ्यो भनेर मैले पहल गर्ने कुराहरू, त्यसको लागि चाहिँ योजनाहरू होइन, मैले योजनाहरू पहल
एक्ज्याक्ट यही कुरामा यहाँ यो यो गर्ने छ भनेर दिन्छु भन्ने त्यही खोजेको के मैले।
ओ ठिक छ। अब मैले
गर्ने तपाईँ आफैले होइन, त्यहाँ त स्थानीय जनताहरूले हो, जनता मार्फत त्यहाँबाट गएर सांसदकै पनि एउटा कोष हुन्छ क्या निश्चित, सांसदले पाउने पनि रकम हुन्छ, त्यो पनि स्थानीय सरकार मार्फतै जान्छ होइन।
ओ होइन
हो त्यसकै लागि फेरिस्त खोजेँ कि म त्यहाँ गएँ भने यस्तो यस्तो गर्छु यहाँ यो
त्यसको लागि पहल गर्ने, मैले भने नि त्यसको लागि पहल गर्ने हो कि पहल मात्र गर्ने हो। हामीले पहल गर्ने भन्दा अरू केही पनि हुँदैन त्यहाँनिर।
त्यही कुन कुन कुरामा पहल गर्नुहुन्छ, कुन कुन कुरामा
कुनै पनि यदि कुनै कसैले चाहिँ म यो गर्छु भनेर गर्छ नि त जनताहरूलाई भ्रम पार्न खोजिँदैछ होइन। त्यहाँनिर प्रतिनिधि सभाले भनेको त्यहाँनिर के अरे सदस्यले भनेको त्यहाँ पहल गर्ने हो, यहाँ यति यति यो रकम चाहिँ हामीलाई आवश्यक छ, बजेट छ, यहाँ यस्तो आवश्यक छ भनेर चाहिँ पहल गर्ने कुरा हो। त्यो विकास निर्माणका कुराहरू हुन सक्छन् होइन, अथवा कुनै चाहिँ योजना।
विकास निर्माण पनि यस्तो हुँदो रहेछ। अब हामी पनि कुनै क्षेत्रका कुनै सांसदले जितेका सांसदलाई भोट दिएकै मान्छे हो होइन, त्यो क्षेत्रमा चाहिँ के के चाहियो भन्दा सांसदसँग माग्न जानुपर्ने हुँदो रहेछ र त्यताबाट बजेट आउँदो पनि रहेछ र कुनै काम हुँदा पनि रहेछन् होइन। यसको आधार पनि छ, उनीहरूले यहाँ यहाँ यस्तो छ भनिसकेपछि ए उनीहरू त बुझ्या हुन्छ नि त, सबै ठाउँमा त्यो क्षेत्रभरिको सबै समस्या बुझ्या हुन्छ। अनि गइसकेपछि ए त्यहाँ यो समस्या छ है भनेर अनिखेर त्यसमा बजेट पार्ने गर्ने भनसुन गर्ने त त्यो सांसदको हातमा नै हुँदो रहेछ नि त होइन।
अनि त्यही त त्यो पहल गर्ने कुरा हुन्छ है।
त्यो गर्न गए पनि त्यो हो, यही कुरामा खोजेको कि मैले, यही कुरामा के छ कि तपाईँ त भक्तपुरको हेर्नुभयो होइन, त्यो क्षेत्रकै कुरो गरेँ मैले, देशभरिको त तपाईँले गर्ने होइन योजना, त्यसमा केही अध्ययन गरेर कुनै तयार पनि गर्नुभएको छ कि भनेर हो मैले।
ठिक छ, अब ठिक छ, अब त्यो त्यही त योजना चाहिँ नि होइन, ठिक छ होइन, म तपाईँलाई भन्छु। अब त्यो योजना पनि दुई किसिमका योजना हुन्छन् कि, एउटा चाहिँ राष्ट्रिय स्तरका योजना होइन, अर्को चाहिँ नि स्थानीय स्तरका योजना। अब स्थानीय स्तरका योजना सानातिना योजना भनेको वर्षै पछि चाहिँ नि नगरपालिकाले, सम्बन्धित नगरपालिकाले नै त्यहाँ सूचना जारी गरेर तपाईँको योजना केही छ भने यहाँ यो यति गतिभित्रमा चाहिँ नि लिएर आउनु दिनु भनेर सूचना जारी गरिरहेकै हुन्छ। त्यो चाहिँ नि यो त्यो समाजमा रहेका चाहिँ अगुवा व्यक्तिले अथवा चाहिँ राजनीतिक त्यहाँ पार्टीका चाहिँ इकाइ कमिटीहरूले वा चाहिँ नि अभियन्ताहरूले अथवा चाहिँ हामी जस्तै व्यक्ति राजनीतिक कर्मीहरूले चाहिँ नि हामीले त्यो गरि नै रहेका हुन्छौँ होइन। त्यो स्थानीय स्तरका योजना, स्थानीय स्तर। अब राष्ट्रिय स्तरका एजेन्डाहरूको जुन विषयको कुरो छ, राष्ट्रिय स्तरका एजेन्डालाई चाहिँ नि अब त्यो अनुसारको चाहिँ नि बजेटको लागि चाहिँ नि आफूले माग गर्ने कुरो हो। अब भक्तपुर अब मैले तपाईँले त्यस जोडिन आएँ, मैले यो अलिकति मैले छोटक्रममा भनेको थिएँ, बोल्दै जाँदा लामो हुन आयो कि। अब यो अब राष्ट्रिय स्तरकै एजेन्डाको विषयमा कुरा गर्दा तपाईँले के के योजना छ त होइन, जुन कारणले चाहिँ जनताले चाहिँ तपाईँलाई भोट हाल्नुपर्छ होइन भन्ने जुन तपाईँको क्वेसन छ, म त्यसमै केन्द्रित भएर बोल्छु। नम्बर अब योजना वाइज है, मैले अघि चाहिँ नि प्रदेश सभाले के के काम गर्छ भन्न लागेको थिएँ, मैले प्रदेश सभाले गर्ने कामहरू अझ धेरै छन्, मैले त्यहाँ दुईवटा मात्र भन्दै थिएँ, त त्यहाँ बिचमा हामी बिचमा आयौँ।
होइन, अहिले प्रतिनिधि सभाभन्दा हामी उसमा छौँ नि त।
हो त्यत्रो हो, ठिक छ। अब मैले त्यो ठिक छ, मैले योजनामै आएँ। सबैभन्दा पहिला मैले यहाँनिर चाहिँ नि निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यको एजेन्डालाई चाहिँ मैले एकदमै स्ट्रङली चाहिँ कहाँ बोल्न पर्ने, के गर्नुपर्ने होइन, कोसँग डिबेट गर्नुपर्ने, त्यो गर्नको लागि चाहिँ मेरो फुल एनर्जी त्यसमा खर्चिन्छु है।
पहिलो कुरो चाहिँ स्थानीय शिक्षा के अरे सरी निःशुल्क शिक्षा र निःशुल्क अब मैले निःशुल्क शिक्षा नै किन त यो त भइरहेछ त या गइरहेछ त कस्तो एजेन्डा हो भन्ने किसिमको पनि कुरा आउँछ नि होइन। अब म तपाईँलाई क्लियर के भन्न चाहन्छु भने अहिले यो सबैको युवाको आवाज बोलिरहेको छु मैले। युवाको आवाज के भने जस्तै म पनि युवा हो, मेरो पनि छोरीहरू छन् होइन, हामी सबैको चाहिँ आफ्नो नानी बाबु छन्। ती नानी बाबुलाई आफै सम्झिनुहोस् त, नेपालमा 50-60 हजार रुपियाँ तलब कमाउने मान्छे भनेको लगभग लगभग अफिसियर लेभलका मान्छे हुन्छन्, तीभन्दा अझ तल आय हुने व्यक्तिहरू छन्। अब त्योभन्दा अलिकति माथिल्लो कुनै व्यवसायीहरूले अब उद्योगीहरूले कमाउने उनीहरूको अर्कै लेभलको होला, तर चाहिँ एउटा साधारण एउटा पारिश्रमिक रूपमा लाग्ने व्यक्ति भनेको 50-60 हजारकै हो अहिलेको कन्टेक्स्टमा। 50-60 हजार रुपियाँ कमाउने व्यक्तिले महिनाको 25-30 हजार रुपियाँ, मलाई लाग्छ 30 हजारभन्दा कम छैन, यहाँ काठमाडौँको कुरा गरिरहेको छु मैले है, र सँगसँगै विभिन्न अरू सहरमा पनि सबै यस्तै आइसकेको छ। आधी तलब उसले छोराछोरीको चाहिँ नि पढाइमा के शिक्षामा खर्च गरिरहेछ, शिक्षामा खर्च गरिरहेछ। यो अब समाज त्यो अनुसारको अगाडि बढिसक्यो होइन। अब जन्मिन साथ 2 वर्ष 3 वर्ष पुग्ने साथ मोन्टेसरीमा हाल्न परिहाल्यो, एकैचोटि फी 20,000 छ, हाल्दिनँ भनेको सस्तो पनि 8,000 रुपियाँ छ है। अब त्यसपछि फेरि दुईवटा बच्चा हुन्छन्, दुईवटा बच्चा हुनसाथ फेरि के हुन्छ त खर्च फेरि डबल भयो। अब त्यो 20,000बाट 40,000 हुन्छ छोराछोरीको पढाइको लागि मात्र, 8,000 हुनेको छैन 16,000 हुन्छ होइन। अनि त्यो खर्च यति भइसक्यो कि अहिले चाहिँ नि युवाहरूले चाहिँ नि बच्चा पाउने आँट पनि गर्न सकेका छैन, किनभने खर्च थेग्नै सकेको छैन।
त्यो निजी विद्यालयको अलिकति कारणले हो कि
अब अहिले म जोड्छु, म जोड्छु पढ्ने, अनि म एकैछिन जोड्छु पढ्ने है। यो उसमा चाहिँ मैले निःशुल्क स्वास्थ्य र निःशुल्क के अरे शिक्षाको कुरामा मैले निःशुल्क शिक्षामा चाहिँ नि मेरो किन त्यो विषयमा निःशुल्क शिक्षाको चाहिँ मैले चाहिँ त्यो आवाज उठाउँछु, मैले भने नि स्ट्रङली मेरो फुल एनर्जी नै त्यहाँ खर्च गर्छु भनेको छु भने। अनि यति धेरै चाहिँ नि खर्च चाहिँ नि शिक्षामा हुन्छ, त्यही माथि अब त्यो कपी कलम किन्ने के अरे किताब किन्ने ऊ किन्ने, अब त्यहाँ भित्र टिफिन खानु पऱ्यो, ऊ खानु पऱ्यो, ट्युसन पढाउनु पऱ्यो, अझ त्यो एक्स्ट्रा खर्च त अलगै छ क्या। भनेपछि अहिले यो किसिमले चाहिँ समाज अगाडि बढ्यो कि देश अगाडि बढ्यो कि युवाहरूको आधा पारिश्रमिक त छोराछोरी हुर्काउन होइन, अझ हुर्काउन लाग्ने ड्रेस के अरे लुगाफाटो किन्न त अझ अर्कै छ खर्च। मैले शिक्षाको मात्र शिक्षामै त्यत्रो खर्च भइसकेको छ भने किन सरकारले यो किसिम पहल गर्न सक्दैन? सरकारसँग त विद्यालय छ, भौतिक पूर्वाधार छ होइन, कम्प्युटर सम्प्युटर ऊ IT lab स्याब सारा कुराको पूर्वाधार छ। शिक्षकहरू त्यत्तिकै शिक्षा के अरे आयोगको चाहिँ परीक्षा उत्तीर्ण गरेर आउनुभएका चाहिँ सक्षम चाहिँ नि टिचरहरू हुनुहुन्छ, तैपनि हामी कहाँ किन चाहिँ त्यहाँनिर गर्न सकेका छैन हो? अब त्यही कारणले चाहिँ नि मेरो मात्र चाहिँ नि कन्सर्न के भने यसलाई कहाँसँग कोसँग त्यो सभामा पुगेर कोसँग बोल्न पर्ने के गर्नुपर्ने सारा इफोर्ट चाहिँ नि मेरो मात्र कुरो के छ भने सम्पूर्ण के अरे सरकारी कर्मचारीको विद्या के अरे छोराछोरी अनिवार्य, नो एक्सक्युज if not के बट सर्ट भन्ने छँदै छैन, अनिवार्य सरकारी स्कुलमा पढाउनै पर्यो होइन। सबै मैले सरकारी भनेपछि सबै पऱ्यो, आर्मी पुलिस निजामती के अरे गैर के अरे हाम्रो चाहिँ यो अर्ध सरकारी सबै पऱ्यो। त्यसै गरी चाहिँ नि अब राजनीतिक दलका नि मुख्य अब कुन लेभलका हुने एउटा सर्टेन क्राइटेरिया राजनीतिक दलको नि सक्रिय के अरे एउटा पोस्ट कुनै एउटा पदाधिकारीको ग्रहण गरेका व्यक्तिहरूको पनि अनिवार्य पढाउनै पर्ने भनेर चाहिँ नि यति अथवा र त्यसै गरी नेपाल सरकारका उच्च पदस्थ पद सबैको एउटा अनिवार्य पढाउनु पर्ने यति एउटा नीति एउटा पास गर्न सकियो भने यो देशले अर्को कोल्टे फेर्छ। कसरी भन्छु भने म त्यो हुनासाथ शिक्षा सरकारी शिक्षा एकैचोटि सुध्रिन्छ। किनभने अब सरकारी कर्मचारीको सबै पढ्न साथ त अब मेरो छोरा आफ्नो छोराछोरी कमजोर होस् त होस् भनेर त कसैले चाहँदैन। त्यसपछि उसले त्यहाँनिर गएर घचघचाउन थालिहाल्छ, सबै कर्मचारी त घचघचाउन थाल्छन्, सबै चाहिँ नि के अरे चाहिँ नि राजनीतिक व्यक्तिहरू घचघचाउन थाल्छन्। त्यो हुनसाथ त अब सरकारी स्कुलमा पढाउनको लागि अब इन्ट्रान्स दिनुपर्ने हुन्छ, पास गर्नुपर्ने हुन्छ इन्ट्रान्स, क्लासमा क्यापेसिटी नभएर। भनेपछि हामीले त्यो लेभलको मात्र बनाउन सक्यो भने अनि त्यसपछि त मेरो के भयो, अब त्यहाँ त सरकारले त फेसिलिटेसन त गरेकै छ होइन, त्यहाँ नि शुल्क नै छ, रोजगारी के अरे खर्च छैन, सारा कुरा छ। भनेपछि अनि मेरो अब प्रत्येक युवाको अब चाहिँ महिनाको 20,000 रुपियाँ आधी तलब जोग्यन, आधी तलब जोग्यो भने उसले त्यो पैसा कहाँ खर्च गर्छ? त्यसपछि त सञ्चय होला, ब्याङ्कमा राखेर ब्याङ्कको आम्दानी होला, त्यो पैसा रोटेट होला, घुम्ला बजारमा जाला, त्यसपछि त्यो पैसाले त अर्को एउटा जेनेरेसन गरेर हुन्छ यो इकोनोमीमा होइन। अनि ती पैसा भएपछि त्यसै पनि खुसी हुने भए युवाहरू आफ्नो ब्याङ्कमा चाहिँ ब्यालेन्स भएर गर्न सकेपछि। अब अर्को कुरो चाहिँ के भने निःशुल्क स्वास्थ्यको कुरा, निःशुल्क स्वास्थ्य पनि ठुलो
राप्रपाले यसो भनेर राप्रपाले कुन अर्थनीतिलाई अवलम्बन गर्छ?
होइन। राप्रपाले उदारवादी अर्थनीतिलाई हामीले चाहिँ नि ग्रहण गरेका छौँ होइन, हाम्रो त्यो नीति नै त्यही हो। अब उदारवादी इन the sense यहाँनिर चाहिँ नि सबैलाई चाहिँ नि उदार हुने, सबै आउनुहोस् तपाईँहरू लगानी गर्नुहोस् र लगानीकर्तालाई संरक्षण गरिदिने।
त्यसो गर्दाखेरि त्यसो भनिरहँदाखेरि अब निजी विद्यालयहरूले अब जति लगानी गरिरहेछन् होइन, अब उनीहरूलाई मार्का पर्ला नि त फेरि त्यो क्षेत्रलाई।
होइन, तपाईँको प्रश्न एकदम सही हो, तर निजी स्कुल मैले के भनिरहेको छु, निजी स्कुल बन्द गर्ने पनि त भनेको छैन नि।
मैले निजी स्कुल बन्द गर्ने भने भनिनँ। मैले के भनेको छु?
होइन, अनिवार्य कसैलाई गर्दाखेरि,
होइन, सबैलाई होइन, उसलाई त मैले भने नि कर्मचारीहरूलाई अनिवार्य, बिचरा कर्मचारी, त्यसपछि कर्मचारीले भ्रष्टाचार पनि गर्दैनन् नि। कर्मचारीलाई अहिले किन भ्रष्टाचार भइरहेछ? नचाहँदा नचाहँदै पनि अब 40-50 हजार रुपियाँ तलब छ, 50 हजारले कोठा भाडा तिर्ने कि फ्ल्याट भाडा तिर्ने कि छोराछोरी पढाउने कि खाने कि, अनि बाध्य भएर कति भ्रष्टाचार। अब उनीहरूको सारा चोरी के अरे छोराछोरीको फी नै तिर्नु पऱ्यो भने भ्रष्टाचार पनि रोकिन्छ।
सुन्नु न, अब के हो भने यहाँ सबभन्दा पहिलो नम्बरमा भनेकै सरकारी नेता, कर्मचारी र यो सामाजिक जुन हुन्छ नि कमाइ हेर्ने भने अहिले उनीहरूकै देखिन्छ।
धेरै कुरा जोडेर आउँछ क्या।
किसानहरूको आर्थिक अवस्था हेर्ने हो भने, आय हेर्ने हो भनेदेखि हाम्रो डाटा हेर्ने हो भने पनि धेरै कमजोर छ किसानहरूको। अब तपाईँले भने जस्तो त्यो खेमा चाहिँ सबै उता प्राइभेटमा पढ्न नपाउने होइन। अब किसानका छोराछोरीले झन् प्राइभेटमा निजीमा पढाउन सक्ने कुरै भएन झन् त्यत्रो। अनि अरू कसले त्यो निजी क्षेत्र त एउटा फेरि डामाडोल भयो त, डुब्यो त फेरि।
अनि यस्तो छ, त्यही भएर त सरकारी त्यही भएर सरकारी नीति चाहिन्छ।
त्यो उदार नीतिले फेरि उनीहरूलाई काम नगर्ला नि।
सरकारले नै ठुलो यसमा चाहिँ योजना बनाउनुपर्छ भन्ने कारण थियो। जस्तै मानौ चाहिँ नि अब जुन बेलासम्म चल्छ चल्छ, त्यसपछि सरकारी निजी विद्यालयलाई चाहिँ उनीहरूको चाहिँ ठुलो असर पर्ने आउँछ नि, त्यो त सरकारले पहल गर्नु पऱ्यो नि त। किनभने सरकारले
तपाईँले भनेको चाहिँ समाजवादी अर्थनीतिभित्र पर्दैन।
होइन, यस्तो छ, अब समाज कुन वादीभित्र छिर्छ आफ्नो पाठोमा छ, तर कुन जुन वादले चाहिँ नि सम्पूर्ण जनताको हित गर्छ त्यही वाद फलो गर्ने हो। जुन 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 वादले चाहिँ सम्पूर्ण जनताको हितमा हुनु पऱ्यो के। अब जनताको हितमा छैन नि केही व्यापारी शिक्षामा आएर, शिक्षामा र स्वास्थ्यमा चाहिँ नि मेरो हिसाब त शिक्षा र स्वास्थ्यमा यहाँ व्यवसाय गर्न दिने नै होइन।
समाज
यो गरी खाने चाहिँ ठाउँ हो त्यो। शिक्षा र स्वास्थ्यमा बिजनेस हुनु हुँदैन, यो बिजनेस रोक्नै पर्छ।
एक्ज्याक्ट एक्ज्याक्ट त्यही त, एक्ज्याक्ट
तर आजको भोलि चाहिँ तपाईँले भनेको छ नि अब सब साराले लगानी गरिसकेका छन्, त्यहाँ निजी विद्यालयहरूले पनि लगानी गरेका छन्। आजको भोलि उनीहरूलाई चाहिँ कट अफ गरेर चाहिँ उनीहरूको लगानी डुबाउने भन्ने कुरा चाहिँ हुँदैन। तर त्यसलाई चाहिँ नि एउटा प्लान वाइज मैले भने नि अब यहाँ त त्यो लिएर आउनु भनेको ठुलो प्लान चाहिन्छ क्या त्यसलाई।
होइन। मैले यहाँको कुरोलाई
मैले यो मुखले भनेको कुराले हुँदैन।
उदारवाद अर्थनीति भनेको यहाँले नै भनिसक्नुभयो, सबैलाई लगानीमा जुटाउने होइन, लगानी गर्न लगाउने, लगानी गर्नेले मुनाफा नगरिकन आम्दानी नहुने, फाइदा नहुने भएपछि लगानी गर्दैनन् होइन। त्यो भएपछि त त्यो अर्थनीतिभन्दा फेरि बाहेक भयो, उनीहरूलाई लगानी गर्नलाई दिनु मिलेन होइन। त्यो भने के समाजवाद एउटा प्रोपर समाजवाद, समाजवादको नाममा हरेक छ यहाँ एउटा फरक कुरो, तर समाजवाद भनेको त सबै सरकार जिम्मेवारी हुनुपर्ने हो नि त। सबै शिक्षा स्वास्थ्य जुन आधारभूत कुरा हुन्छ नि, शिक्षा स्वास्थ्य खानेपानी घाँस बाँस कपास स्वास्थ्य, यी सबै कुराहरू त राज्यले चाहिँ निःशुल्क गर्नुपर्ने हो नि होइन। अब यता यो पनि भन्ने र उता फेरि पुँजीवादी के अरे यो उदारवादी अर्थनीति, अब यहाँ तिनै थोक चाहिँ सबै मान्ने खालका राजनीतिक दलहरू छन् र त्यही छ्यासमिसै भएर हाम्रो पनि नभए हो कि एउटै पनि कसैले समाजवादले समाजवादकै नीति लागू नसक्ने, उदारवादले जुन उदारवादको स्पष्ट खाका हो त्यो लागू गर्न नसक्ने, र पुँजीवादी अर्थतन्त्र मान्नेहरूले पुँजीवादलाई मात्रै पनि अवलम्बन गर्न नसक्ने, यो जिगज्याग भएर यो छ्यासमिसै खिचडी भएको हो कि।
त्यही त अब होइन, त्यहाँ छुट्टिनु पऱ्यो क्या। कुन कुन कुरामा समाजवाद लगाउने, कुन कुन कुरामा चाहिँ नि तपाईँले पुँजीवाद लगाउने, कुन कुन कुरामा उदारवाद लगाउने, त्यो कुरा चाहिँ छुट्याउनु पर्ने हुन्छ।
हो, एक्ज्याक्ट एक्ज्याक्ट त्यही त यसको कुरोमा चाहिँ त्यही भएर यो अर्थनीति पनि मिश्रित खालको त्योभन्दा बेगल छ कि भनेर खोज्नुपर्ने पनि बेला छ कि राजनीतिक दलहरूले।
तर अहिलेको होइन, अब बेसिक निड्स भन्छौँ नि हामी चाहिँ, बेसिक हामीले चाहिँ नि बेसिक निड्स, त्यही त मैले बेसिक निड्स के। अब पहिला पहिला चाहिँ के थियो भने हामी सानो बेला पढ्ने बेला चाहिँ के हुन्थ्यो, घाँस बाँस कपास भनिन्थ्यो नि पहिला पहिला, यो धेरै अगाडि, अब यो लगभग लगभग 30 वर्ष अगाडि कुरो होला होइन, त्यति बेला घाँस बाँस कपास भनिन्थ्यो कि खान लाउन र बस्नको लागि चाहिँ नि त्यो चाहिँ मान्छेको प्राथमिक कुरा थियो। अब अहिले त्यति मात्रै प्राथमिक कुरो होइन के, अब यहाँ थपिसक्यो, प्राइमेरी निड्स नै अब थपिसक्यो। अब त ती सँगसँगै तपाईँको निःशुल्क शिक्षा पनि चाहिसक्यो, निःशुल्क स्वास्थ्य पनि आइसक्यो, हेर्ने हो एक्ज्याक्टली।
आधारभूत आवश्यकता भनेको आधारभूत कुराहरू
अब आधारभूत, अनि आधारभूत कुरामा चाहिँ व्यापार गर्न पाइएन के। मेरो कन्सर्न,
शिक्षाभन्दा अगाडि घाँस बाँस कपास त एक नम्बरको त्यो बिउै भइगयो होइन।
मेरो हो त्यही त, मेरो कन्सर्न
घाँस बाँस नै नपाएपछि शिक्षा कहाँ के गरी पढ्नु, मान्छेले खानै पार्न भने त्यही त।
अरू कुरामा उद्योग गर्नुपर्ने ठाउँमा, व्यवसाय गर्नुपर्ने ठाउँमा चाहिँ रियल व्यवसाय नगर्ने, उद्योग गर न, तिमीलाई उद्योग गर्नु कसले रोकेको छ, उत्पादन गर, कुनै व्यवसाय गर, ट्रेडिङ गर, त्यसमा चाहिँ नगर्ने। अनि यहाँ चाहिँ नि शिक्षामा चाहिँ नि रोज के अरे चाहिँ नि व्यवसाय गरेर फाइदा कमाउन, मुनाफा कमाउने किसिमको नियतले अगाडि बढाउनु हुँदैन। यसलाई चाहिँ नि
सरकारले हेर्नु त नेपाल सबभन्दा ठुलो बजेट त अहिले शिक्षामै छ नि होइन, शिक्षा क्षेत्रमै छ, तर यो हुन सकेन होइन। अब यस्तै यो नीति स्पष्ट नभएर होला सबैको, एउटा स्पष्ट नीति चाहिँ यो नीतिमा चाहिँ जान्छौँ है हामी भन्ने स्पष्ट खाका नभएर होला।
त्यही त मैले भने नि, त्यही त अब सरकारै अस्पष्ट छ। हामीले त एउटा व्यवस्था भएन बाबा, व्यवस्था भएन भने भनेको छौँ। संविधानमा स्पष्ट लेखिएको छ, संविधान उन्मुख अर्थतन्त्र रहनेछ भनेर संविधानमा लेखिएको छ, नेपालको संविधानमा। अनि खोइ त समाजवादतर्फ उन्मुख खोइ छैन, खोइ मैले निःशुल्क शिक्षा पाएको खोइ, निःशुल्क स्वास्थ्य पाएको खोइ। आज पनि यहाँ हाम्रो चाहिँ के, हामी युवाहरू अहिले पनि युवा त्यसै विदेशीका छन्, युवाहरू जस्तै हाम्रा लेभलका अहिले पनि, जस्तै म अहिले 37 वर्ष भएँ, मेरै 37, 38, 39 वर्षका साथीहरू अहिले पनि क्यानाडामा पिआरको लागि अप्लाई गरिरहेछन्, अहिले पनि उनीहरू पिआरको लागि घुमिरहेछन्, डुलिरहेछन्। भनेपछि उनीहरू 37-38 वर्ष लाग त्यो उमेरमा पुगेर समेत अब चाहिँ विदेशको खोजी गर्नुपर्ने अवस्था छ। यो के कारणले? यो व्यवस्था गलत भएर उनीहरूले चाहिँ यो व्यवस्थाले संविधानमा एउटा कुरा लेख्ने, व्यवहारमा अर्को कुरा गर्ने, खोइ त्यो निःशुल्क स्वास्थ्य एउटा चाहिँ व्यवस्था गर्न सकिँदैन, सरकारले त्यत्रो बजेट खर्च गर्छ त होइन, त्यो एउटा गर्ने व्यवस्था गर्न सकिँदैन। मैले अहिले पनि एउटा चाहिँ अहिले हामी बिरामी भयो ल मानौँ चाहिँ एउटा कुनै एउटा युवा बिरामी भयो भने उसलाई चाहिँ तुरन्त हस्पिटल जान साथ 40 देखि 50 हजार रुपियाँ एट वान्स खर्च हुन्छ। यो चेक गर्ने, यो चेक गर्ने सारा कुरामा राइट चिन्ह लाएर पठाइदिन्छ प्रेसक्रिप्सन दिएर, अनि एकैचोटि चेक गर्ने बेला 25,000 ती खर्च हुन्छ, औषधिको झोला सोला किन्दा त 40-50 हजार रुपियाँ खर्च। अनि 40-50 हजार रुपियाँ तलबै खाने व्यक्तिले उसले तत्काल त्यति बेला जुटाउँछ उसले, तर अनि उसको 3 महिना कसरी चल्छ? 3 महिना त ऊ त सफरमा जान्छ उसको होइन, किनभने उसको सेड्युलै बिग्रिन्छ। अनि साथीभाइसँग सापट्टि मागेर ए लौ न म त बिरामी भयो हस्पिटल जानु साथीले भनेर अर्को साथीसँग स्यालेरी सापट मागेर उसले त्यसरी गुजारा गर्नुपर्ने अवस्था छ। अनि युवाहरू यो देशमा टिक्छन्, त्यस पछाडि युवाहरू टिक्छन्। त्यही कारण चाहिँ निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य नभएको कारणले पनि अब यहाँ युवा विदेशी हुनुको कारण धेरै छन्, तर ती धेरै कारणमध्ये एउटा कारण चाहिँ यो पनि हो, निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य नगरेको कारण। मैले भने नि सबै कमाएको आम्दानी जति सबै त्यो दुईवटा कुरामा खर्च हुन्छ कि सेभिङ नै छैन। यहाँनिर चाहिँ तपाईँको 1 लाख रुपियाँ कमाउने चाहिँ एउटा टाई सुट लगाएको चाहिँ युवालाई त गएर सोध्नुहोस् न तपाईँले, तपाईँको कस्तो छ अवस्था हेर्छ, ऊ स्ट्यान्डर्डले हिँड्छ होइन, किनभने अब आम्दानी भएअनुसार आफ्नो ओहदा पद अनुसार हिँड्न पनि पऱ्यो, खान नि पऱ्यो होइन, गर्नु पऱ्यो, तर उसँग सेभिङ छैन उसँग। यो कारण के भनेपछि उसको सारा आम्दानी निःशुल्क शिक्षा के अरे स्वास्थ्य र शिक्षामा खर्च भइरहेछ के। अनि यो कुरा
एउटा कुरो यहाँको कुरो धेरै हदसम्म एकदम जायज पनि कुरा गरिरहनु भएको छ होइन। र अर्को कुरो मलाई अब म एउटा नागरिकको स्तरबाट बोल्दाखेरि के पनि लाग्छ भने, एज अ म नागरिक तपाईँसँग यो मनको कुरा बुझ्ने कुरोमा मात्रै नभएर होइन, यो त तपाईँको जुन कुरो मैले जनतालाई सुनाउन चाहिरहेको हो होइन, यो मार्फत चाहिँ होइन।
हो
तर एउटा कुरो यहाँले भने जस्तै के लाग्छ भने हामी विदेशप्रति धेरै लालयित छौँ सबै होइन, नागरिकहरू पनि होइन, विदेशबाटै आएको खाना रुचाउने, नेपाली चिजलाई अलिकति हेला गर्ने, नजिकको तीर्थ हेला भन्ने उहिले उखान बनाएको छ नि, त्यस्तै गरी हामी डुल्न पनि नेपालका कुना काप्चा कर्णाली भिर पाखा डुल्ने रहर गर्दैनौँ। हामी डुल्न पाए कि अलिकति पैसा भयो भने कहाँ जान्छौँ, थाइल्यान्डतिर सिङ्गापुरतिर जान रहर गर्छौँ।
विदेश थाइल्यान्ड, आजकल थाइल्यान्ड चल्यो।
हाम्रो त्यो एउटा त्यो मानसिकता पनि त्यस्तो खालको छ। अब यहाँ एउटा ब्याचलर पढ्दाखेरि एउटा भनौँ न आरआर क्याम्पस ल क्याम्पसमै पढ्ने हो भनेदेखि 2 लाखमा पढ्न सकिन्थ्यो भने अब विदेशमा त्यो एक वर्षको फी तिर्दाखेरि 25-30 लाख खर्च गरेर बाहिर जाने ट्रेन्ड पनि छ होइन। यो चाहिँ अब यो कसको राज्यको नीतिको मात्रै दोष नभएर हामी सबै नागरिकहरूले पनि एउटा बुझ्नुपर्ने हो कि जस्तो मलाई भान हुन्छ। यो एउटा राजनीतिक रूपले हेर्दा छुट्टै होला होइन, यी कुराहरू पनि छन्। र अर्को कुरो के हुँदो रहेछ भने अहिलेको जेनेरेसन एउटा साथीले गरिसकेपछि होइन, एउटा महिलाले भर्खरकी महिलाले जे जुन लुगा लायो, जुन फेसन चलेको छ त्यो सामाजिक सञ्जालमा आएपछि उसलाई त्यही गर्नु पनि त्यसैको ट्रेन्डमा जानुपर्छ।
अर्कोलाई त्यही गर्नु पऱ्यो,
र युवाहरूलाई पनि अहिले फलानु देशमा मेरो साथी पढ्न गएको छ भने जसरी हुन्छ उसलाई यहाँ जुनसुकै स्कोप भए पनि उता जानुपर्ने खालको ट्रेन्ड छ।
उसलाई पनि जानै पऱ्यो।
हो, अरू देशका यो देशबाट युरोपका नि अमेरिका जान चाहन्छन्, अमेरिका युरोप चाहन्छन्, युरोपका यता पढ्न आएका रेकर्ड पनि छ, त्यसरी पढ्ने उसमा छ। तर हाम्रो चाहिँ के भयो भने आफ्नो नेपाललाई भन्दा विदेशीको चाहिँ जे पनि राम्रो देख्ने हाम्रो नजर पनि अलिक गलत हुँदैछ कि, सोसाइटी अन्त पनि जाँदैछ कि भन्ने मेरो नजरले हो। अब यी कुराहरू गरिरहँदाखेरि होइन,
म तपाईँले त्यसमा कारण पनि भनिदिन्छु भन्नु है। तपाईँले कुरा गरेको चाहिँ नि म त्यसमा पूर्ण सहमत छु।
प्लिज।
जनताको अथवा चाहिँ समाजको इच्छा चाहना चाहिँ नि विदेशप्रति चाहिँ नि एउटा आकर्षित भएको देखिन्छ होइन। अब यसको कारण के हो? यो शिक्षा नीतिको यो त्रुटि हो। हेर्नु है, म यसको एकदम स्पष्ट भनिदिन्छु, शिक्षा नीतिमा त्रुटि छ र शिक्षा नीति बनाउने व्यक्ति नै गलत छैनन्, के अरे गलत छन् के जसले शिक्षाको नीति बनाउने त्यहाँ माथिल्लो लेभलमा बस्ने व्यक्तिहरूको चाहिँ नि त्यसमा पटक्कै ध्यान छैन। उनीहरू चाहिँ नि केही पैसा चाहिँ नि डलर रकम चाहिँ नि एनजिओ आइएनजिओबाट फन्डेड रकम खाएर शिक्षा नीतिलाई चाहिँ नि कमजोर बनाउन विगत लामो समय वर्षदेखि, आजभन्दा 50 वर्ष अगाडिदेखि सुरु भइसकेको छ यो उनीहरूको विदेशीको अभियान। यो हुँदै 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 यो चाहिँ नि अनि यो शिक्षा नीतिलाई खोक्रो बनाएको परिणाम हो कि। अनि हामीलाई सानो बेला पढाउँदैमा जस्तै मैलेसम्म त पढ्ने भ्याएँ, हामीले मोरल साइन्स पढ्यौँ, भोकेसनल ट्रेनिङहरू पढ्यौँ होइन, मैलेसम्म पढ्ने भए अब यो अहिले नयाँ हामीभन्दा पछाडिकोलाई त मलाई लाग्छ त्यो पढ्न पनि पाएको छैन। हामीहरूलाई चाहिँ त्यो किसिमको नैतिक ज्ञान दिइन्थ्यो कि राष्ट्रप्रेमका कुराहरू दिइन्थ्यो, राष्ट्रलाई राष्ट्रप्रति वफादार हुनुपर्छ होइन, राष्ट्रको माया गर्नुपर्छ, उ गर्नुपर्छ, हामीलाई सानो बेला पढाइन्थ्यो। अब ती आजकल काहीँ पनि कुरा छैनन्। राष्ट्र कसरी जोगियो होइन भन्ने कुराहरू चाहिँ नि विभिन्न योद्धाहरूले गरेका चाहिँ नि शहीदहरूले गरेका चाहिँ नि एउटा के भन्छ त्याग होइन र चाहिँ नि बलिदानीको विषयमा चाहिँ नि हामीलाई पढाइन्थ्यो। ती कुराहरू छैनन् भने मात्र के छ भने खालि चाहिँ नि अक्षर पढ्ने, एबिसिडी जान्ने, 1 2 3 4 जान्ने, क ख ग घ जान्ने, अनि यसैलाई मात्र, र त्यसैलाईको आधारमा कति मार्क्स आयो अनि चाहिँ हिसाब गर्ने जुन किसिमको चाहिँ एउटा शिक्षा नीति बन्यो, त्यो शिक्षा नीतिमा त्रुटि छ। नैतिक ज्ञान केही सिकाइएको छैन। मान्छेलाई नैतिक हुनुपर्छ, नैतिक व्यक्तिले नै समाजको चाहिँ नि एउटा चाहिँ नि समृद्ध समाज बनाउन सक्छ भनेर नैतिक बनाउन हामीलाई सिकाइएको छैन। त्यही भएर मान्छेहरूलाई आजकल मतलब छैन होइन। उनीहरू चाहिँ जो नयाँ आएका छन् नि, अब यसको मतलब चाहिँ म हाम्रा चाहिँ नि जेनजी भाइहरू बहिनीहरू हुनुहुन्छ होइन, फेरि उहाँहरूप्रति म चाहिँ नि सम्मान गर्छु, उहाँहरूको कारणले नै आज होइन पाउनु।
होइन, हामीले अब पुस्तालाई त हामीले सम्मान गर्नै पर्छ, सहयोग गर्नै पर्छ।
तर म होइन त म पुस्ता वाइज उहाँहरूको पनि त्रुटि छैन के, यो हाम्रा चाहिँ नयाँ युवाहरूको त्यसमा त्रुटि छैन, तर त्यो नीति बनाउनेको त्रुटि छ। त्यो नीतिको कारणले के भयो भन्दाखेरि चाहिँ नि नयाँ युवामा विदेशप्रतिको आकर्षण बढेको कारण त्यो मात्र होइन कि उहाँहरूको मानसिकता नै कसरी भुटियो भने चाहिँ नि विदेश जानुपर्छ, विदेशमा उ गर्नुपर्छ भन्ने कुरा। तर चाहिँ नि यदि चाहिँ नि हाम्रो शिक्षा नीति सानै बेलादेखि चाहिँ नि राष्ट्रमै बस्नुपर्छ, जति हुन्छ जति कमाएर आफ्नो मातृभूमिलाई माया गर्नुपर्छ भन्ने किसिमको कन्सेप्ट किसिमको चाहिँ हाम्रो दिमागमा चाहिँ नि एउटा चाहिँ नि रिजर्भ हुने गरी राख्ने गरी हामीलाई त्यस्तो किसिमको शिक्षा नीति भइदिए भए मान्छे चाहिँ नि बरु 5000 रुपियाँ किन कमाओस्, घरमै खेतीपाती गरेर गाउँमै बसेर कुटो कोदालो खनेर पनि आफ्नो जीविकोपार्जन गर्थे, तर विदेश जाँदैन थिए। कुरो भन्नु भने त्यही कारणले शिक्षा नीतिको त्रुटि भयो क्या, हामीलाई त्यस्तो किसिमको बनाइएन वास्तवमा। त्यही कारण शिक्षा नीति भनेर ठुलो हुन्छ। हेर्नु, शिक्षाको नीतिले नै कस्तो अब त्यो 3 वर्षदेखि पढाउन थालेको बच्चालाई अब 30 वर्ष पढाउने बेला कस्तो बनाउने भन्ने कुरा त्यो डे बाई सिक्ने कुरा हो क्या, यी सानो कुराले नै म्याटर गर्छ। हेर्नु, शिक्षा नीति भन्ने त्यति कुरो। अनि त्यो शिक्षा नीति बनाउनुको लागि पनि मैले भने अब अघि हामी प्रतिनिधि सभा सदस्य तपाईँले के गर्छ भन्ने हामी प्रश्नमै यो गोलमोटोल घुमिरहेको छौँ होइन। मैले त्यहाँ गएर शिक्षा नीति बदल्नुको लागि पनि म त्यो सदनमा गएर म त्यहाँ आवाज उठाउँछु के। र अब मैले अघि के भने शिक्षा, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य कुराहरू, निःशुल्क स्वास्थ्यमा तपाईँको चाहिँ नि केही रकम चाहिँ बरु इन्सुरेन्स रकम बढाइदिउँ न, अहिले चाहिँ नि 3500 कति रकम, त्यो 35लाई बरु चाहिँ 20-25 हजार रुपियाँ बनाइदिउँ। तर मलाई चाहिँ के ढुक्क गरिदिनु पऱ्यो नेपाल सरकारले भने जहाँसुकै एक्सिडेन्ट होस्, जेसुकै होस्, जति रकम बिरामी परोस्, जे गरोस्, पैसा नभएको कारणले चाहिँ मर्न नपरोस् के, स्वास्थ्य उपचार गर्न नपाएर। यति कुरा यदि म ढुक्क हुन्छु भने, नेपाली जनता ढुक्क हुन्छन् भने होइन, आहा के समय चाहिँ मैले मेरो छोराछोरी पढाउनलाई मलाई खर्च पनि परेको छैन, त्यसको पैसा मसँग आम्दानी पनि भइरहेछ, बचत भइरहेछ, मलाई चाहिँ नि जहाँ जे हुन्छ सरकारले चाहिँ नि त्यो गरिदिन्छ अथवा चाहिँ मेरो इन्सुरेन्सले कभर गर्छ म भनेर भनेपछि मलाई चाहिँ नि भरे चाहिँ बिरामी भयो भने कसले गर्दैला, खर्च कहाँबाट जुटाउनु पिर पनि छैन के। भनेपछि यति दुइटा गराउनु गरी त जनता त खुसी सुखी भइहाल्छन्, अरू त आफ्नै गाउँघरमा कुटो कोदाली खनेर नै बाँचौँला नि, मेन त पिर त यति नै हो, आफू बिरामी हुँदा मरेला कि भन्ने त सबैलाई पिर त्यही हो। भनेपछि यो कुराको एउटा
त्यसपछि त भ्रष्टाचार पनि कम हुन्थ्यो होला त्यो, होइन? त्यसलाई नचाहिने पैसा के को लागि भ्रष्टाचार गरेर राख्ने भन्ने नि हुन्थ्यो होला, होइन?
अनि हो
मान्छेले भ्रष्टाचार पनि त्यसैलाई हो कि भन्ने जस्तो लाग्छ, किनभने नत्र त के त्यसलाई।
होइन, मान्छेलाई त्यो त्यसपछि त्यो अटोमेटिक घटेर आउँछ कि, यसले धेरै कुरामा जोडिएका हुन्छ क्या यो कुराहरू।
अब ठिक छ, यतातिर अलिकति फेरि अलिकति राजनीतिक तर्फै मोड्यौँ हामी, होइन? यहाँको पार्टीमा कुन स्ट्याटस भन्नुहुन्छ?
म पार्टीमा त भक्तपुर जिल्ला कार्य समितिको जिल्ला सचिव छु होइन।
अब यहाँको पार्टीहरूले अहिले सरकार बनाउँछ त?
यस्तो छ, अब पार्टीले हामी के कुरामा स्पष्ट छ भने यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको बहुमत आउँछ र राष्ट्रिय प्रजातन्त्रले बहुमत आएपछि यसपटक चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार एकल रूपमा चाहिँ बहुमत को आधारमा चाहिँ सरकार सञ्चालन गर्छ र सरकार सञ्चालन भइसके पश्चात अनि हामीले चाहिँ के कसरी चाहिँ नि यहाँ व्यवस्था बदल्ने र अवस्था बदल्ने हामी त्यो कुरा चाहिँ नेपाली जनतालाई देखाएर नेपाली जनताको इच्छा चाहना होइन जनइच्छा बमोजिम चाहिँ हामी सम्पूर्ण कामहरू गर्नेछौँ।
व्यवस्था बदलेपछि होला त पक्कै विकास होला। व्यवस्था बदल, व्यवस्था चाहिँ व्यवस्था ठ्याक्कै एक्ज्याक्ट भनौँ त, एक्ज्याक्ट भनिदिनु त, व्यवस्था चाहिँ कस्तो व्यवस्था ल्याउने र के के गरी बदल्ने यो चाहिँ तपाईँले
एक्ज्याक्टली त्यो कुरा बुझ्न आवश्यक छ कि। यसो हेर्नु न, म यो कुरा मैले धेरै पटक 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 सुन्नु न हो, मैले यसलाई तपाईँले म जोड्न चाहन्छु है। यो व्यवस्था सबैभन्दा पहिला कुरा के बुझ्न पऱ्यो भने मैले अलिकति लामो छ बुझाएरै बताउँछु, यो बुझ्न पनि आवश्यक छ कि यहाँ जो हाम्रा चाहिँ नि आम भ्युवर्सहरूले जसले हेरिरहनु भएको छ होइन, दर्शकहरूलाई म यो कुरा बुझाउन आवश्यक छ। यो व्यवस्था किन त्रुटि छ अथवा बदल्न आवश्यक छ भनिरहेका छौँ, यो कुरा एकदमै गहन छ। हेर्नु, यो कुरा एकदम गहन छ। किन गहन छ भने म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु।
होइन, छोटकरीमा मान्छेले बुझ्ने गरी भनिदिनु, अब कस्तो व्यवस्था ल्याउन खोज्नुभयो, व्यवस्था परिवर्तन गरेर र त्यसलाई कसरी?
हामीलाई यहाँबाट ल म एक सानो एउटा उदाहरण दिन्छु, उदाहरणबाट अलिक क्लियर हुन्छ है। हामी पोखरा जानुपर्ने मान्छेले विराटनगर बस चढ्यो भने के हुन्छ? तपाईँ गन्तव्यमा पुग्नुहुन्छ? पोखराको घरमा पुग्न सक्नुहुन्छ? सम्भवै छैन। तपाईँले चाहेको छ पोखरा पुग्नलाई, तपाईँ बस चढेर चाहिँ विराटनगर। अनि हामी चाहिँ के भनिरहेको छौँ भने ए यो बस गलत भयो, गलत भयो, लौ न यो बस चेन्ज गरिहाल्नु पऱ्यो तुरुन्तै, यो हुँदैन, हामी गन्तव्यमा पुग्दैनौँ भनिरहेको छौँ। अब यहाँ के हुन्छ त, ड्राइभर अर्को झिल्के ड्राइभर आउँछ होइन, अब चस्मा लाएर होइन, ए म चलाउँछु भन्छ, पक्नु न पक्नु, म होइन होइन एक्ज्याक्टली पक्नु न, यही व्यवस्थालाई कन्टिन्यू गर्न खोजिरहेको छ नि त साथीहरूले।
अनि यो चाहिँ व्यवस्थाको लागि अलिक नबुझ्ने इक्जाम्पल भयो कि जस्तै अब
हामी व्यवस्था गलत, विराटनगरको बसबाट कहिले पुगिन्छ पोखरा? सकिँदैन त, पुग्दैन। त्यही कारणले व्यवस्था बदलौँ
अनि हामी पोखरा जाने भने हाम्रो पोखरा चाहिँ, तपाईँहरूको पोखरा चाहिँ कुन हो?
हो।
जस्तै
अब म तपाईँलाई भन्छु, हाम्रो पोखरा भनेको समृद्ध नेपाल है, सुखी नेपाली, जुन अन्य पार्टीले लिएका थिए नि त्यो एजेन्डा पनि हामीसँगै छ।
त्यो त सबैसँग भएकै रहेछ त त्यो त
भ्रष्टाचार भन्छु, सुशासन, सुन्नु, सुशासन कायम गर्ने, भ्रष्टाचार निवारण गर्ने अन्य पार्टीले लिएका छन्, त्यो एजेन्डा पनि हामीसँगै छ। समाजवाद र उदारवादको जुन कुरा गरे त्यो पनि हामीसँगै छ होइन होइन हो।
त्यो अनि यही व्यवस्थाभित्रै भएको एजेन्डा रहेछ त फेरि।
अनि सबैको अन्य पार्टीका सबै एजेन्डा हामीसँग छन्, तर तिनीहरूसँग नभएको थप एजेन्डा हामीसँग व्यवस्था बदल्ने एजेन्डा छ, बुझ्नुभयो नि। त्यही कारण पहिला हामी व्यवस्था बदल्छौँ, अनि सबैले चाहेका कुरा त हामीसँग छँदैछ अवस्था बदल्नलाई, अनि अवस्था पनि बदल्छौँ होइन।
जस्तै अब कस्तो तपाईँहरूले चाहेको व्यवस्था भने चाहिँ कस्तो?
हो, अब ठ्याक्कै म तपाईँलाई पोइन्टमा आउँछु है। अब हामीले चाहेको व्यवस्था भनेको पहिला सुरुमा चाहिँ नि नेपाललाई विखण्डीकरण हुन दिनु भएन, नेपालको चाहिँ एकता कायम गर्नु पर्यो हो। त्यही कारण त्यो एकता कायम गर्नको लागि तपाईँ र म नेपालमा छौँ होइन, कसरी छौँ? किनभने यो देशको भूमि, यो देशको परिधि कसरी तयार भयो, जुनै देशको पनि परिधि यसै गरी तयार हुन्छ पहिला है, त्यो इतिहास बुझ्न आवश्यक छ। कसरी परिधि भने यहाँ बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी भएका कारणले अनि हिन्दूहरूको एउटा समूह बन्यो, एउटा सीमाभित्र हिन्दूहरू बसे, अनि त्यो संरक्षणको लागि चाहिँ नि राज संस्थाले भूमिका खेल्यो, त त्यति बेलाका राजाले भूमिका खेले उनीहरूलाई एकीकृत बनाएर राख्नुको लागि। यो चाहिँ जुनै पनि देशको चाहिँ नि मैले चाहिँ जन्म कसरी हुन्छ भन्ने कुरा गरिरहेको छु, नेपालको जन्म पनि त्यसै गरी भएको होइन। र त्यही कारणले चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि तपाईँ र हामी चाहिँ एक हुनको लागि हामीको तपाईँ सबैको मिल्ने साझा गुण भनेको हामी हिन्दू हौँ। यहाँ चाहिँ नि सनातन होइन वैदिक धर्मराज्य कायम गर्नुपर्छ, अथवा चाहिँ यहाँनिर चाहिँ ओमकार परिवारको सङ्ख्या धेरै छ, यहाँ ओम मान्ने ओमकार परिवार मात्र 93% छन् होइन। अनि त्यही कारण चाहिँ नि ती 93% मान्छेलाई सनातनीहरूलाई एक बनाउनु पर्यो। अनि त्यो एक बनाउन कसले त्यो सूत्र अथवा त्यो मालालाई चाहिँ उन्न सक्ने को छ? मालालाई उन्न सक्ने भनेको राज संस्था मात्र हो, जसले चाहिँ नि नेपालीले एक बनाएर राख्न सक्छ होइन। हिजो पनि त्यही थियो, आज पनि त्यही थियो, त्यो आज त्यही नभएको कारणले यहाँनिर विखण्डीकरण, समाज विखण्डीकरण सुरु भइसकेको छ। त्यही कारणले मैले जोडे जोडे पख्नु, त्यही कारणले चाहिँ नि त्यो अब मैले व्यवस्था कस्तो हुन्छ भन्नुभयो, व्यवस्था चाहिँ नि वैदिक सनातनी हिन्दू राज्य कायम गर्ने, त्यसको लागि चाहिँ त्यो कायम गरेर त्यसलाई एकताको सूत्रमा ल्याउनको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थासहित अभिभावकको भूमिका खेल्नलाई चाहिँ नि राज संस्था राख्ने, राज संस्था मैले राजतन्त्र भनिरहेको छु याद गर्नु है, राज संस्था राख्ने है त्यो कुरा। यो कारण यो तिनवटा मोडालिटीले चाहिँ नि ठुलो व्यवस्था बदलिन्छ। यहाँ त्यसपछि धेरै कुरामा अदल बदल फेरबदल धेरै कुरा हुन्छ। अनि यसैको पेरिफेरीमा टेकेर अनि त्यसपछि बल्ल अब अवस्था बदल्नको कुराहरू बल्ल आउँछ नि, त्यसपछि विकास, भौतिक विकास के अरे पूर्वाधारका कुराहरू होइन त, त्यसपछि भ्रष्टाचार निवारणका कुराहरू होइन, सुशासन कसरी कायम गर्ने भन्ने कुराहरू, जनताले चाहेका चाहिँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य अथवा चाहिँ के अरे चाहिँ उनका आधारभूत निड्सहरू कसरी पुरा गर्ने भन्ने कुराहरू, रोजगारी सिर्जना कसरी भन्ने कुराहरू, औद्योगिकरण कसरी गर्ने कुराहरू, मैत्री के अरे चाहिँ नि छिमेकीहरूसँग कसरी चाहिँ नि मैत्री सम्बन्ध स्थापित गर्ने भन्ने कुराहरू होइन, परराष्ट्र नीति कसरी कायम, शिक्षा नीति कसरी, स्वास्थ्य नीति कसरी होइन, अर्थनीति कसरी होइन, यो सबै कुराहरू त्यस पछाडिका कुरा हुन् के। त्यही कारण जब चाहिँ व्यवस्था सुध्रिन्छ यी अटोमेटिक सुध्रिन्छन् अथवा तिनीहरू सबैलाई चाहिँ हामीले मिलाएर लान सकिन्छ त्यही अनुसारको। तर के भयो, हाम्रो त यहाँ व्यवस्था गलत भयो, व्यवस्था गलत भइसकेपछि सबै कुरा गलत भएर आएको छ। त्यही कारण मैले जुन व्यवस्था तिनवटा तिन चाहिँ मूल चाहिँ
एउटा कुरा तपाईँले जुन कुरा भन्नुभयो नि, यो यही व्यवस्था तपाईँले भने जस्तो व्यवस्था त हामीले भोगेरै आएका हुने होइन र? त्यसलाई भने जस्तै संवैधानिक राजतन्त्र पनि थियो होइन, योभन्दा अहिले यो के अरे हिन्दू राज्य पनि धर्मनिरपेक्ष हुनुभन्दा अगाडि त्यो पनि सबै थियो। त्यो बेला त सबै पूर्ण हुनुपर्ने, त्यो बेला नभएर झन् मान्छेले यो भएन भनेर अझ नयाँ चाहिन्छ भनेर ल्यायो नि त, फेरि यो व्यवस्था परिवर्तन त्यतिखेर पनि भयो। त्योभन्दा के चाहिँ अझ नयाँ खालको चाहियो, त्यो भने त हामीले भोगिसक्यो होइन र भने।
ल ठिक छ, अब सुन्नु न त, म ठ्याक्कै तपाईँलाई भन्छु, ल ठिक छ, तपाईँले भनेको कुरो सही होइन।
होइन, नयाँ व्यवस्था परिवर्तन गरेर नयाँ ल्याउँ नयाँ
मैले संवैधानिक राज संस्था पहिला सब म ठ्याक्कै पुरो बुझेँ तपाईँको प्रश्न। संवैधानिक राज संस्था पहिला पनि थियो होइन त, अनि त्यता खोइ त के भयो त, संवैधानिक राज संस्था नचाहेर त जनताले यो लिएर व्यवस्था लिएर आए भन्ने तपाईँको
होइन, त्यो त्यसमा नि मैले मानेँ, ल त्यो पनि मैले मानेँ। अब फेरि ब्याक टु के मङ्गलबान के भन्थ्यो नि, घुम्दै फिर्दै रुम्जाटार घुमिफिरी बाङ्गे सल्लाह, यस्ता धेरै उखानहरू छन् नि हाम्रा। अब फेरि घुमिफिरी त्यही भएन भन्दा फेरि त्यही ठाउँमा चाहिँ किन जाने, किन योभन्दा नयाँ व्यवस्था चाहिँ सोध्न सक्दैन राप्रपाले भने क्या, होइन?
होइन। सुन्नु हो, बिग्रिएको कुरा यही हो, बिग्रिएको कुरा हामी सुन्नु न, यो सारा कुरा बिग्रिएको कारण गल्ती स्वीकार्नुपर्छ क्या।
योभन्दा नयाँ व्यवस्था सुन्नु न, एउटा मैले यहाँ अघि यहाँले एउटा सुन्नु न, एउटा मैले यहाँलाई रोकेँ, अलि यहाँले एउटा इक्जाम्पल दिनुभयो जस्तै होइन, कुनै पनि लय बन्नको लागि त्यो एउटा सामग्रीले त रोक्दैन नि, एउटा बाजाको धुनमा होइन, हिन्दीहरूले त्यो ऱ्याप गाउँछन्, ज्याज गाउँछन्, जे जे गाउँछन् पनि त्यही इन्स्ट्रुमेन्ट एउटै हुन्छ, त्यही किबोर्ड हुन्छ, त्यही पियानो हुन्छ, त्यही गिटार हुन्छ, भायोलिन हुन्छ, त्यो बजाउने ताल दिने बाजा हुन्छ, उनीहरूले त्यो खालको लय निकाल्छन्। हामीसँग त्यही बाजा छ, गिटारले बोल्छ, त्यो भायोलिनले बोल्छ, यहाँ नेपाली खालको हामीलाई दोहोरी खालको नि बोल्छ, यहाँका लोक खालका पनि बोल्छ, त्यही भजन देव भगवान्लाई जय जय भन्ने नि बोल्छ। यो त साधनले त गर्दो रहन्छ नि त, त्यो धुन निकाल्नेले पो गर्दो रहेछ त। त्यो हामी त्यसलाई बाजै परिवर्तन गरौँ, यो धुन निकालेर भनेर त्यो बाजै फ्याँकेर अर्को गर्ने कि त्यो बाजाबाट चाहिँ अर्को धुन निकाल्ने प्र्याक्टिस गर्ने हो हामी? मेरो प्रश्न यहाँनिर हो कि अब हामी चाहिँ यो बाजै ठिक छैन भन्दा बाजा फ्याँकिदिने पऱ्यौँ होइन, अरू चाहिँ हाम्रो सारङ्गी देखेर पनि के गरे, त्यो सारङ्गीलाई अझ राम्रो बनाएर चाहिँ त्यसमा अझ मिठो धुन आउने पारेर उनीहरूको ज्याज निकाल्ने, त्यस्तो खालको धुन निकाल्ने।
त्यही त अब मैले अब हो ठ्याक्कै त्यो हो क्या, तपाईँले सारङ्गीबाट तपाईँले मादल बजाउनु, मादलको आवाज निकाल्न सक्नुहुन्न।
बाजा सुन्नु न, बाजा बजाउन जानेपछि त जस्तो पनि धुन निक्लाउँदो रहेछ नि त बाजाबाट होइन। त्यही भएर हामीले यो व्यवस्था परिचालन गर्न चाहिँ नजाने हो कि, परिचालन गर्ने ठिक भए त यस्ता व्यवस्था भएका धेरै देशहरू छन् नि, समग्रमा भन्ने राजतन्त्र भएका देशहरू पनि विकासशील छन्, राम्रोसँग चलाइदियो भने। राजतन्त्रको मात्रै व्यवस्थाको दोष होइन, राजा आउने बित्तिकै सबै थोक डुब्ने पनि होइन र गणतन्त्र हुँदै सबै थोक बिग्रिने पनि होइन रहेछ। किनभने हामीले त विश्वका इतिहास देखेका छौँ, काहीँ काहीँ देखेका पनि छौँ, भोगेका पनि छौँ नि त। काहीँ राजतन्त्र भएका देशहरू पनि एकदम विकासशील छन्, त्यहाँ नागरिकहरूले कुनै आवाज निकाल्नु परेको छैन, राजाको विरोध गर्नु परेको छैन होइन। कुनै गणतन्त्र भएका देशहरूमा पनि त्यहाँ अत्यन्त विकासशील, एकदम विकसित छन्। त्यो मान्छेले चलाउनु पर्दो र त्यो मान्छेले बुझ्नु पर्दो छ क्या, सही मान्छे जानु पर्दो छ भन्ने चाहिँ तिर हो कि। यो व्यवस्था त जुन सबै थोक व्यवस्था चलाएको छ नि त मुलुकमा, कम्युनिस्ट शासन पनि चलाएको छ, चाइनामा पनि कसैले त्यहाँ नराम्रो भएको छैन होइन, प्रजातन्त्र भएको छ त्यही इन्डिया, त्यहाँ पनि नराम्रो भएको छैन।
अब ठ्याक्कै ल ठिक छ, मैले होइन ठिक छ तपाईँको मैले बुझेँ। के अरे चाहिँ नि सही व्यक्ति आउँदाखेरि यो सुध्रिन्छ कि भन्ने किसिमको चाहिँ नि एउटा आशाको कुरा गर्नुभयो तपाईँले। म तपाईँलाई ठ्याक्कै यसमा लगेर जोड्छु। अब कति वर्ष कुर्ने होइन? 62 साल 62-63को जनआन्दोलन पश्चात व्यवस्था त बदलिसकेको छ होइन त। एउटा चाहिँ नि राज संस्था पनि त गइसक्यो त्यति नै बेलादेखि होइन। त्यस पछाडि चाहिँ नि हाम्रो चाहिँ नि संविधान सभाले चाहिँ नि संविधान पनि बनाइसक्यो 72बाट होइन। अब आज चाहिँ नि गणतन्त्र लागू भएकै चाहिँ नि आज झन् 20 वर्ष पुगिसक्यो होइन। अब 20 वर्षसम्म के चाहिँ नि भयो त भने के यो उपलब्धि हुने हो भने त 20 वर्षमा त भइहाल्छ नि। 20 वर्ष भने थोरै हो, तपाईँ हाम्रो आधी जीवन हो यार होइन।
त्यही र त योभन्दा यो
एक तिहाईमा 60 वर्ष बाँच्ने मान्छेको लागि त एक तिहाई जीवन गइसक्यो। अनि
त्यही र त मैले राजनीतिक दलहरूले कि चाहिँ योभन्दा नयाँ उन्मुखतिर जानु पर्यो, फेरि घुम्दै फिर्दै जहाँबाट आएको त्यसरी भएन यहीँ बस्नु पर्यो भने त्यहीँ बस्न जाने, यो एउटा विवादको कुरो त छ नि अहिले, छैन र? भइसकेको कुरो प्रश्न एउटा देखेर
एउटा मैले चाहिँ के भन्छ, मानिसहरूको के हुने रहेछ भने धेरै अधिकांश मानिसहरूको गल्ती नस्वीकार, गल्ती स्वीकार नगर्ने के मेरो गल्ती भयो हुन्छ, गल्ती अस्वीकार गरेपछि उसले के भन्छ, अब म गलतै छैन भन्छ क्या जहिले पनि, गलत छैन कहाँ भन। ओ यही परिपाटीले गर्दा बिग्रिएको, यही परिपाटी गल्ती स्वीकार गरेर नहुने।
गल्ती
20 वर्ष भइसक्यो यो गणतन्त्रमा चाहिँ नि समस्या आयो, व्यवस्था कारण चाहिँ यहाँ कुनै पनि सुधार भएन। 20 वर्षको दौरानमा एक वर्ष पनि हामीले सफल गर्न सकेका छैनौँ, एक वर्ष पनि हामीले आफैले आय गरेर चाहिँ हामी देश चलाउन सकेका छैनौँ। वर्षै पछि हाम्रो ऋण थपिया थप्पै छ होइन।
होइन, त्यो गल्ती त जनताहरूले औँलै सके।
सारा जनता चाहिँ आक्रोशित भइसके, रोजगारीको अवसर गुमिसक्यो, सारा युवा विदेश पलायन भइसके।
सुन्नु न, त्यो
हामीसँग अबको 10 वर्ष पछाडि ल्याक अफ वर्क फोर्स, यहाँ वर्क फोर्स एउटा वर्क फोर्स नै नहुने अवस्था आइसक्यो।
त्यो अवस्था आइसकेको छ। अझ पनि हामी चाहिँ यही व्यवस्था ठिक छ, सुध्रिन्छ सुध्रिन्छ, यहाँ जस्तो सुकै झिल्के मिल्के ड्राइभर आए पनि अब यो गन्तव्यमा पुर्याउन सक्ने अवस्था छैन।
त्यो स्वीकारेका यस्तो त्यो स्वीकारेका चाहिँ नेताहरूले मात्रै हो, जनताहरूले त्यसलाई ठिक पनि भनेका छैनन्। यो जसले गरे, जसले आफ्नो गल्ती स्वीकारेका छैनन्, त्यही गल्ती नस्वीकार्नाले गर्दा यत्रो अभिगत भयो नि त, होइन?
हो
यो भयो। तर के चाहिँ देखिनु पर्यो भनेदेखि अब यी युवाहरूले पनि त्यता नहुँदो रहेछ भनेर अहिले फेरि यही व्यवस्था ठिक छ भनेर यही व्यवस्थामा को लागि अब लड्दैछन् चुनाव भन्ने खालको कुरो गर्दा मैले एक किसिमको मैले तपाईँको राजतन्त्रकै मैले राजतन्त्र गलत छ भन्न खोजेँ नि होइन, गणतन्त्र गलत पनि छ भन्न खोजेँ।
ठ्याक्क म तपाईँलाई छोडेँ, म तपाईँलाई छोडेँ। अब मैले युवा पढेँ, म छोडिहालेँ यो मैले जोडेँ फेरि तपाईँको ठ्याक्क म यो पोइन्टमा आएँ।
सुन्नु न, व्यवस्था आफैमा हेर्ने हो भने विश्वको इतिहासमा हेर्ने भने व्यवस्था आफैमा कुनै गलत हुँदैन रहेछ, मान्छेले बनाउने व्यवस्था हो नि त। व्यवस्था त भगवान्ले यो चाहिँ भनेर पठाइदिने, त्यो चाहिँ निष्कलङ्क, त्यो निर्विकल्प पनि होइन नि त। त्यहाँका मान्छेहरूले यो ठाउँमा यस्तो व्यवस्था हुन्छ भनेर चाहिँ खोज्दै खोज्दै जाँदा अझ राम्रो राम्रो प्रगति गर्दै जानुको लागि बनाउने हो।
हो एकदम एकदम सही, एकदम सही।
त्यसैले यो अहिलेका नेताहरूले चाहिँ हामीलाई यसैमा स्वाद छ भनेर सुन्नु न एकछिन अलिकति मलाई भनिसक्नु दिनु।
मेरो पोइन्ट यही नै, मेरो होइन, मेरो अब
राजाको पालामा हुनेले चाहिँ के अरे फाइदा हुनेले चाहिँ होइन, राजाको पालामा फाइदा हुन्थ्यो यो ठिक छ भन्ने, गणतन्त्रमा फाइदा लिनेहरूले चाहिँ आमामा राजा हुँदा त कहाँ हामीले गर्न सक्छौँ र गणतन्त्रमा फाइदा छ भनेर गणतन्त्रमा हुने यो खालको मात्रै भयो कि त्यसको विकल्प जनतालाई हुने खालको चाहिँ यो हो भने चाहिँ निर्विकल्प हुन्छ है, यसभन्दा राम्रो चाहिँ यो विकल्प खोज्न नसके हो अहिलेसम्म।
म ठ्याक्कै तपाईँलाई अब पोइन्टमा आएँ। मैले ठ्याक्कै त्यो जुन तपाईँले बोल्दा बोल्दै म ठ्याक्कै त्यो बिचमा गर्नु खोजेको थिएँ, ठ्याक्कै त्यसमा पोइन्ट आएँ। हो, जुनै पनि देशको व्यवस्था भनेको देशअनुसार फरक फरक हुन्छ है। अब देशको अवस्था, देशको माग के हो, देशको माग के हो भन्ने कुरा चाहिँ नि पहिला त्यो देश कहाँ छ, उसको उत्पत्ति कसरी भयो, त्यहाँ कस्ता चाहिँ वर्गका मानिसहरू बस्छन्, कुन धर्म सम्प्रदायका मानिस, त्यहाँ जाति जाति कस्ता बस्छन्, उसको चाहिँ छिमेकी राष्ट्र कस्तो छन् होइन। अनि यो लामो इतिहास हुन्छ, फेरि 10,000 वर्ष अगाडिदेखि इतिहास जोडेर आएका कुराहरू हुन्छन् यसमा हेर्नु है। हो, अनि त्यो सबै कुरा मिलाएर चाहिँ अनि बल्ल एउटा व्यवस्था बन्ने हो के। अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि चाहिँ नि हामीले यहाँ चाहिँ गणतन्त्र राख्यौँ, गणतन्त्र हाम्रो व्यवस्था उखाडेर फ्याल्यौँ, राज संस्थालाई चाहिँ नि अपमानित गरेर चाहिँ नि निकाल्यौँ होइन, राजालाई निकाल्यौँ फ्याल्यौँ, अनि नयाँ कपी पेस्ट गरेर अर्कोबाट यहाँ ल्याएर राख्यौँ। एकीकृत एक भएको देशलाई चाहिँ 7 भागमा टुक्र्यायौँ। कसरी हुन्छ एक बढाएर थप बरु भूमिका गुमीहरू पनि के अरे गुमेका भूमिहरू पनि लिएर जोड्नेतर्फ ध्यान छैन, भएको देशलाई चाहिँ नि अनि 7वटा टुक्रा पारेर 7वटा दाजुभाइलाई अंश भाग लगाएर त यो खा त यो खा त भनेर चाहिँ भएकोलाई पनि टुक्राएर अनि त्यस्ता संरचना बनायौँ। अब मैले यो के भन्नु खोजेँ भने सबै ठाउँको आफ्नो परिवेश, होइन, एकैछिन एकैछिन म जोड्छु, सबै ठाउँको आफ्नो अवस्था हुन्छ के, सबै देशको चाहिँ नि।
त्यो हिसाबमा त पहिला अञ्चलहरू पनि थियो नि त, त्यसै
मैले भने नि देश कसको जन्म कसरी, नेपालको जन्म कसरी भयो बुझ्नु पऱ्यो। हामी नेपालमा छौँ, हामी युरोपमा छैनौँ अहिले, त्यो कुरो बुझ्नु। हामी चाहिँ नि जापान होइनौँ होइन, हामी चाहिँ नि यहाँबाट चाहिँ नि के अरे इन्डिया पनि होइनौँ होइन, त्यो कुरा हामी अमेरिका पनि होइनौँ, त्यो कुरा बुझ्न आवश्यक छ। अब म त अमेरिकासँग त म त कम्पेयर गर्दिनँ।
जापानमा त राजा नै हो नि। सुन न, एसियामा पनि जस्तै जापानमा राजा छ, युरोप पनि हो भने युकेमा राजा छ, अब एसियन कन्ट्रीमा त धेरैमा राजाहरू छन्, त्यहाँ पनि हुन त राम्रै भइरहेछ त होइन। एसियन कन्ट्रीमै त्यही त व्यवस्था आफैमा त दोष होइन, व्यवस्थाका ती ड्राइभरहरू चाहिँ गलत हो कि भन्न खोजेँ क्या मैले।
मैले होइन व्यवस्थामै गलत, म तपाईँलाई भन्छु व्यवस्था नै गलत, व्यवस्था आफैमा गलत, व्यवस्था नै गलत। म तपाईँलाई भन्दैछु नेपालको अवस्थिति कहाँ छ? नेपाल दुई ठुला ठुला देश भारत र चीन। यी भारत र चीन भनेका अहिले भर्खर बनेका देश होइन, अमेरिका जस्तो 1500 सालमा भर्खर 500-600 वर्ष अगाडि पत्ता लागेको देश होइन होइन, त्यहाँ त पछि आएर बसे मान्छे बसेका देश हो अमेरिका भनेको। यहाँ त पहिल्यैदेखि चीनको इतिहास नै दसौँ हजार वर्ष पुरानो छ, भारतको दसौँ हजार वर्ष पुरानो छ। त्यस्ता ठुला सभ्यताका पछाडि को बिचमा हाम्रो रहेको देश हो के। अब हामीले सुरुमा त्यो कुरा बुझ्नु पऱ्यो, हाम्रो उत्पत्ति कसरी भयो त्यहाँ जानुपर्छ। अनि हामीभित्र चाहिँ हामी कहाँ कस्ता कस्ता चाहिँ धर्मका मान्छेहरू बस्छन्, कस्ता जातिका मान्छेहरू बस्छन्, यहाँको जनताको अवस्थिति कस्तो छ र योभन्दा अघिल्लो पटकका चाहिँ आजभन्दा 500 वर्ष, 1000 वर्ष, 1500, 2000, 500, 500, 5000 वर्ष, 10,000 वर्षका अगाडि चाहिँ राजाहरूले अथवा तिनीहरूको हेर्नु पऱ्यो कस्तो कस्तो कुन कुन तरिकाले उनीहरू देशलाई जोगाउँदै आएका थिए भन्ने कुराहरू सबै स्टडी गर्नु पऱ्यो क्या। त्यसको आधारमा चाहिँ नि मैले मात्र के भन्नु भने कुनै व्यवस्था मैले भने नि मलाई जुन मलाई औषधि एउटा डोज कुनै औषधि छ भने त्यो तपाईँलाई त्यो लागु हुँदैन के। मलाई चाहिँ त्यो औषधि खाँदा निको हुँदैन, तपाईँलाई त्यो औषधि खाएर निको हुन्छ भने हुँदैन। कुरो हुँदैन। मान्छेको आफ्नो शरीरको आफ्नो क्यापासिटी भएअनुसार चाहिँ नि यो देशको आफ्नो भूगोलको पनि आफ्नो समस्या हुन्छ। हो, यो यो भूगोल हो।
शरीरभन्दा रोगमा कुन चाहिँ जीवाणु छ भन्ने कुरो हुन्छ।
अब नेपालको भूगोलको चाहिँ माग के हो भन्ने कुरा बुझिएन के।
नेपालको भूगोलको, नेपाललाई एउटा शरीर मानौँ न, नेपालको एउटा चाहिँ शरीरलाई अथवा भूगोललाई चाहिने माग भनेको अरूले खाएको औषधि हामीलाई पनि निको हुन्छ भन्ने होइन। हाम्रो यहाँको आफ्नै अवस्था छ, आफ्नै व्यथा छ, आफ्नो समस्या आफ्नै छ होइन, परापूर्वकालदेखिको। भनेपछि यो कुरालाई समेटेर आफ्नो आफ्नै अलग पहिचानसहितको अलग चाहिँ एउटा व्यवस्था हामीले चाहिँ जुन थियो त्यसैलाई कायम गरेर त्यसमा चाहिँ एउटा चाहिँ सुधार गर्ने रूपमा चाहिँ हामीले चाहिँ एउटा बनाउनु पर्ने ठाउँमा हामीले के गर्यौँ त व्यवस्था नै गलत गऱ्यौँ अनि अरूकोबाट कपी पेस्ट गरेर ल्यायौँ, भएकोलाई चाहिँ नि टुक्र्यायौँ, 7वटा भागमा लगायौँ। अब चाहिँ नि न कसैले सम्हाल्न सक्ने अवस्थामा छ, झन् झन् बिग्रिँदैछ होइन। त्यही कारणले चाहिँ यो व्यवस्था चाहिँ गलत हो भन्ने कुरा
भनेपछि यसमा यसैको लागि तपाईँ जितेपछि यही अभियानमा लाग्नुहुन्छ भन्ने जस्तो तपाईँको होइन?
होइन। अब अभियानमा त अब हाम्रो पार्टीले नै गरेको छ होइन, अब पार्टीले लिएको नीतिले म एकजनाले चाहेर त्यो व्यवस्था बदल्ने कुरा पनि होइन। पार्टीले पनि बहुमत पाएको अवस्थामा जनताले सबैले ल तिमीले यसो गर भनेर अधिकार दिएको अवस्थामा होइन गर्ने कुरा हो यो। अब अर्को कुरा हामी त्यो ट्विस्टमै गइरहेको थियौँ, हामी के प्रतिनिधि सभाकै कुरामा आउँदाखेरि यो प्रत्येक वाइजमा हामी डिस्कसनमै छौँ होइन।
पार्टीको एउटा सिद्धान्तका कुरामा पार्टीले लिएको नीतिका बारेमा नै अलिकति हामीले कुरा गऱ्यौँ होइन।
हो
अब हामीले धेरै कुरा पनि गरिसक्यौँ होइन। अब यहाँ निर्वाचनको अलिक व्यस्त मान्छे यहाँ समय पनि दिइरहनु भएको छ, अब कतिपय काम पनि होला, अन्त अन्त पनि जानुपर्ने होला। अब अन्त्यमा यही अब तपाईँको आफ्नै भनाइ यो चुनावको लागि के भन्नुहुन्छ भक्तपुरका जनतालाई होइन? तपाईँले भन्नुपर्दा केही मैले सोध्न छुटेका र हाम्रा यी जति बहस भए पनि आफ्नो मुख्य कुरो के राख्न चाहनुहुन्छ?
यसो छ। मुख्य कुरा म आम भक्तपुरवासीलाई अथवा चाहिँ विशेष गरी मेरो भक्तपुर 2 को तर्फबाट चाहिँ मेरो उम्मेदवारी रहेको हुँदा भक्तपुर 2 का आम मतदाताहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि यो प्रतिनिधि सभाको उम्मेदवार के अरे निर्वाचन हो फागुन 21 को। प्रतिनिधि सभामा तपाईँले चाहिँ नि कस्तो उम्मेदवारलाई पठाउन चाहनुहुन्छ र त्यो उम्मेदवारले तपाईँको आवाज उठाउनु पर्यो। आवाज उठाउँदाखेरि उसले चाहिँ नि सारा कुरा तपाईँले चाहेको तपाईँको मनको कुरा बोलिदियोस्, तपाईँको मनको कुरा बोलिदियोस् र त्यो मनको कुरा भनेका चाहिँ नि राष्ट्रनीति बनाउने कुरामा होइन, बजेट निर्माण गर्ने कुरामा, सरकारले गरेका गलत कुराको चाहिँ त्यसमा प्रतिपक्षको भूमिका खेलेर वा सरकारको चाहिँ नि गलत कुराको चाहिँ नि आलोचना गर्ने अथवा त्यसको चाहिँ नि सरकारलाई चाहिँ नि चुनौती दिने कुराहरूमा होइन, अब बजेट निर्माणका कुराहरूमा, अब सरकारका चाहिँ नि ठुला योजनाहरूमा चाहिँ नि भएका त्रुटिहरूको विषयमा आवाज बोल्ने कुरामा, सामाजिक समस्याहरूको विषयमा र चाहिँ नि तपाईँको भक्तपुर 2 मा रहेका समस्याहरू होइन जुन जनताले भोग्नु परेको छ त्यो समस्याहरूलाई चाहिँ हल गर्नको लागि आवश्यक नीति निर्माण, ऐन कानुन निर्माणको विषयमा, कानुन संशोधनको विषयमा, सँगसँगै चाहिँ नि भक्तपुर 2 मा चाहिँ कस्ता चाहिँ नि अब विकास योजनाहरू आवश्यक छन्, ती विकास योजनाले चाहिँ नि भक्तपुर 2 लाई चाहिँ नि के गर्दाखेरि चाहिँ सुखी हुन सक्छन् नेपाली के अरे भक्तपुर 2 वासी र भक्तपुर 2 कोमा चाहिँ कसरी चाहिँ एउटा चाहिँ नि समृद्ध र चाहिँ एउटा चाहिँ नि विकासोन्मुख होइन विकसित र चाहिँ नि एउटा आधुनिक समाज, त्यो आधुनिक समाज पनि पहिचानसहितको हामी नेपालीको एउटा चाहिँ नि मूल धर्म संस्कृति परम्परा सबै जोगाएर होइन एउटा पहिचान जोगाएर कसरी चाहिँ नि भक्तपुर 2लाई चाहिँ नि एउटा समुन्नत समाज निर्माण गर्न सकिन्छ, उत्तरदायी समाज निर्माण गर्न सकिन्छ होइन, देशप्रति वफादार समाज निर्माण गर्न सकिन्छ होइन भन्ने कुरामा केन्द्रित रहेर तपाईँले चाहिँ नि आफ्नो उम्मेदवारलाई छान्नुहुन र ती उम्मेदवारलाई चाहिँ नि तपाईँले यसपटक जाँचेर, अब जाँच्नु पर्दाखेरि आवेगमा होइन, फ्रस्ट्रेसनमा होइन र कोही कोही व्यक्तिहरूलाई चाहिँ नि कसैलाई चाहिँ नि जिताउन अथवा कसैलाई हराउन भन्दा नि आफ्नो मतको विचार दिनुहोस्, मेरो कुरा चाहिँ मतको लागि विचार दिनुहोस् र त्यो मत चाहिँ नि तपाईँले चाहिँ नि आफ्नो मत भनेको कुन मतमा हाल्दाखेरि देशले चाहिँ नि विकास गर्न सक्छ है, देशले विकास गर्न सक्छ भन्ने कुरामा, किनभने यो देश विकास गर्ने कुरा हो कि या कोही व्यक्तिबिचको चाहिँ नि लडाइँमा भक्तपुर 2 वासी चाहिँ नि यहाँ साक्षी हुनुपर्ने, मतियार हुनुपर्ने कुनै कुरा पनि छैन है। त्यही कारण चाहिँ नि तपाईँले आफ्नो मत हाल्नुहोस् र त्यो मतले चाहिँ नि तपाईँको आवाज बोलोस् सदनमा, ओहो यसले मेरो मनकै कुरा बोल्यो भन्ने किसिमको चाहिँ नि होस्, त्यतिसम्म चाहिँ होस्। र त्यो भन्नको लागि तपाईँले एउटा सक्षम उम्मेदवार, तपाईँहरूसँग चाहिँ नि 32 जनाको चाहिँ नि उम्मेदवारी छ, तपाईँहरूसँग टेबलमा छ होइन, र त्यो 32 जना उम्मेदवार चाहिँ नि तपाईँले हेर्नुहोस्, केलाउनुहोस्। र मेरो प्रतिबद्धता तपाईँहरूलाई के भयो भने म त्यो भन्न चाहन्छु भने ती 32 जना मध्ये सबैभन्दा उत्तम जसले चाहिँ तपाईँको आवाज सदनमा बोल्न सक्छ, तपाईँको आवाज, तपाईँको समस्या पहिचान गर्न सक्छ, तपाईँ सँगसँगै स्थानीय स्थान तपाईँकै भूमिमा सधैँ बस्छ, आज पनि बस्छ, भोलि पनि बस्छ, सधैँ बसिरहनेछ, तपाईँको हरेक सुख दुःखमा सधैँ साथ दिइरहनेछ होइन। त्यो चाहिँ नि तपाईँले चाहेको, युवाहरूले चाहेको र जेनजी आन्दोलन पश्चात जेनजीहरूले जुन चाहेका छन् त्यो परिवर्तनका आवाजलाई पनि सदनमा उठाउने कुरा होइन, त्यो चाहिँ सम्पूर्ण चाहिँ नि म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट रहेको उम्मेदवार होइन विक्रम थापाले चाहिँ त्यो तपाईँहरूको मागलाई चाहिँ सम्बोधन गरेर तपाईँको आवाजलाई हरेक यो भक्तपुर 2 का सम्पूर्ण नागरिकहरूको आवाजलाई सदनमा चाहिँ बुलन्द रूपमा तपाईँले गर्व गर्ने गरी तपाईँले चाहिँ आहा मेरो उम्मेदवार यो हो भनेर चाहिँ तपाईँले गर्व गरेर चाहिँ नि बोल्न सक्ने गरी चाहिँ नि यो छोरोले चाहिँ नि तपाईँको आवाज प्रस्तुत गर्नेछ। र यति भन्दै यसपटक चाहिँ नि तपाईँहरूले आसन्न फागुन 21 को निर्वाचनमा दुई मत हलोमा प्रत्यक्ष र समानुपातिक दुवै मत हलोमा हालेर तपाईँ राष्ट्र जोगाउने अभियानमा समाहित भई देशलाई चाहिँ आफ्नो योगदान मत मार्फत योगदान गर्नुहुन समेत विनम्र गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसपटक अत्यधिक मध्ये विजय गराइदिनु हुन भनी सम्पूर्ण आम मतदाता भक्तपुर 2 का आम मतदाताहरू समक्ष अपिल गर्न चाहन्छु।
हस् त, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। हस्, मलाई पनि शुभकामना के यो अवसर दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
शुभकामना पनि।